केपी ओली र रमेश लेखकलाई तुरन्त पक्राउ गर्नु पर्यो, एक्सनमा जानु पर्यो।
त्यो जो जो त्यो गोली तुरुन्तै गर्नुपर्ने, त्यसमा कुनै आयोग सायोग चाहिँदैन।
ए
जाहेरी दिएछ सुरु गर्नुहोस्, अरूलाई भए जाहेरी दियो भने तपाईँले गरिहाल्नु,
जाहेरी पनि सरकारले आफैले दिने हो र अरूले दिने होला नि त।
दिइरहेछ नि त, दिइरहेछ, जाहेरी त दिनुपर्छ होइन, सरकारले पनि दिनुपर्छ। तपाईँ यो त कति गोली चल्यो, कति मान्छे मऱ्यो त भने अहिले त भन्नु थाल्यो नि त, कति हो 10,000 16,000 6,000 समथिङ फायर भएको छ, अश्रु ग्यास गोली रबरको गोली गरेर 6,000 समथिङ 7,000,
हो हो सबै गरेर अब ताकि ताकि जेएनजी प्रदर्शनकारीलाई गोली हान्ने आदेश दिएको थिएन, स्वचालित हतियारबाट कसैले घुसपेट गरेर चलायो होला भन्छ नि त।
त्यो 8,000 गोली चलाएको त स्वचालितबाट घुसपेट गरेर देशभरि। सबभन्दा ठुलो कुरा भने अब उहाँहरूले भगवान् मान्नुहुन्न, उहाँको ज्यान बचाइदियो उहाँ दङ्ग पर्नुहोस् कि उसको प्राण जोगियो,
हो ए त्यसमै ठुलो मान्नुपर्ने हो।
त्यो त्यही ठुलो कुरा हो। यो यस्तो हुलमुलमा प्राण जोगियो, जोगाइदिए, सेनाले जोगाइदिए।
हो
हुने बिरुवाको चिल्लो पात हुन्छ क्या,
देखिएन यो सरकार
त्यो त मैले सुरुदेखि थाहा थियो हुँदैन भन्ने। कसको बेलामा गोली चल्यो एउटा कुरा अर्को हो, कसको बेलामा चलेन भन्ने कुराको कुरा भएन।
हो,
त्यो तपाईँहरूले तुरुन्तै छोडिदिनु पर्थ्यो, त्यो तपाईँको जिम्मेवारी। हेर्नुहोस्, कुनै पनि कुराको जिम्मेवारी नलिने पनि नेता हुन्छ। देश कबाडी भएर खत्तम भइसक्यो, कसैले जिम्मेवारी नलिने पनि त्यो जिम्मै लिएको छैन।
कसैले माफी मागेको छैन, कसैले आत्मरचना गरेको छैन,
त्यो तल तलको सेकेन्ड लेभल थर्ड लेभलको हामी पनि जिम्मेवार छ, हामी लिन्छौँ।
एक दुईजनाले।
के जिम्मा? तिमीले जिम्मै छैन, के जिम्मा लिन्छौ?
ए तिम्रो भागमै परेन होइन।
तिम्रो जिम्मा त तिम्रो नेतालाई घोक्रेले ठाक लगाएर निकाल्नु पर्ने तिम्रो जिम्मा हो। तिम्रो जिम्मा जनतालाई के भन्ने? बोकालाई गधाको भारी दियो भने सक्छ, तपाईँले बोकालाई गाली गर्दै हिँड्ने। उहाँले आफ्नो हैसियत प्रश्न पार्नुभयो, त्यति नै हो हैसियत।
हो ए
हामीले अपेक्षा बढी गरे पनि, आन्दोलनले बढी अपेक्षा गरे पनि
ए अन्तरिम सरकारले गर्ने काम भने उहाँले भने जति मात्रै हो।
होइन, उहाँले आफ्नो हैसियत, उहाँको क्षमता जति हो त्यति भन्नु। जुन सडकको माग हो, जुन आन्दोलनको बलिदान हो, जुन विध्वंस किसिमले गयो होइन,
हो हो
यसको असर के भयो भने एउटा सामान्य प्रकृतिको सरकार बन्यो, विज्ञहरू राखेर एउटा सरकार बन्यो, जसको काम चाहिँ नि मूलभूत काम चाहिँ चुनाव गराउने हो।
हो हो
जनताको अपेक्षा पुरा नगऱ्यो भने सरकारको औचित्य हुँदैन। र राजाले दिएको संविधानमा होइन उहाँहरूले चुनाव लडेको हो। तीन चौथाइभन्दा बढी 4-5 जना मात्र, 109 हो कि कति सांसद थियो होइन, 4-5 जना मात्र विपक्ष, अरू सबै काङ्ग्रेसले जितेको।
2015मा होइन।
यदि यसले समस्या समाधान गर्ने जनताको अपेक्षा गर्न सकेन भने सरकार फेरिनु पनि सक्छ, कसरी फेरिन्छ थाहा छैन। कहिले संविधान छ जस्तो गर्ने, कहिले छैन जस्तो गर्ने। आफू मन्त्री बन्न प्रधानमन्त्री बन्न संविधान थिएन।
हो
अब अरू अब चाहिँ के हो भने अब चाहिँ जे पनि संविधानमा छैन, संविधान संशोधन मिल्दैन, प्रदेश खारेजी हुँदैन होइन।
बाहिर बन्यो, बाहिरबाट बन्यो।
अब यहाँसम्म भयो, यहाँ
अनि भन्नुभयो नि त अर्थमन्त्रीले, प्रधानमन्त्री डाक्टर रामेश्वर खनालले भन्नुभयो, जो पूर्व अर्थ सचिव समेत हुनुहुन्छ, उहाँले भन्नुभयो संविधानले नै किटान गरेको प्रदेश सम्राज्य खारेज हुन सक्दैन, 500 हजार नोट दरबन्दी प्रतिबन्ध गर्ने बन्दी गर्ने विषयमा पनि अहिले निर्णय हुन सक्दैन।
त्यो छैन, तर त्यो त सक्छ नि।
यति बेला हामीसँग संवाद गर्नको लागि पूर्व सचिव विश्लेषक भीम उपाध्याय हुनुहुन्छ। उपाध्यायज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
कसरी हेरिराख्नु भएको छ अहिले प्रधानमन्त्री सुशीला कार्कीले पनि बिहिबार साँझ राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, तर मूलभूत रूपमा जेएनजीकै मागमा अथवा भनौँ न जेएनजीकै इच्छा चाहना अनुसार यो सरकार बन्यो, तर उनीहरूको माग चाहिँ पुरा गर्न सकिँदैन, किनभने यो अन्तरिम सरकार हो। आगामी चुनाव जुन फागुन 21 गते तोकिएको छ त्यो घोषित मितिमा हुने चुनावमा सबै सहभागी भइदिनु होला र जस्तो प्रत्यक्ष कार्यकारी लगाई संविधानमा के के संशोधन गर्नुपर्ने हो ती कुराहरू चाहिँ त्यति बेलै उठाउनु होला भनेर उहाँले भन्नुभएको छ। यो विषयलाई लिएर चाहिँ हेर्नुहोस् त, सुशीलाले जेएनजीलाई धोका दिए, प्रत्यक्ष कार्यकारीको न व्यवस्था हुने हो न भ्रष्टाचारलाई कारवाही गर्ने विषयमा उहाँले ठोस कुरा कुनै गर्नुभयो, जस्तो नगद पैसाहरू देखिएको विषयमा पनि भनेर भ्रष्टाचारको विषयमा पनि छोटो समयमै हामीले जानकारी भइसक्यो, हामी यसलाई नै कारवाही गर्छौँ भन्नुभएको छ। तर खोइ अहिलेसम्म एक्सन देखिएन, 2 हप्ता भइसक्यो, न आयोग बनाएको छ भ्रष्टाचार सम्बन्धी छानबिन गर्नको लागि। अब त्यो दमनको विषयमा र सार्वजनिक सम्बन्धी क्षति भएको विषयमा त पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा छानबिन समिति बन्यो, 3 सदस्य 3 महिनाको अवधि तोकिएको छ प्रतिवेदन बुझाउनको लागि। तर यो सरकारबाट अब आशा छैन, अब विद्रोह फेरि हुन्छ भन्ने हिसाबले पनि आकलन भइरहेको छ। सेनाले पनि एक ढङ्गले सुरक्षा विश्लेषण गर्दै तिहार लगतै फेरि नेपालमा अर्को किसिमको आन्दोलन हुन सक्ने आकलन पनि गरेको छ। तपाईँले चाहिँ पछिल्लो राजनीतिक परिस्थितिलाई कसरी हेरिराख्नु भएको छ? खास गरी प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनबाट के कुरा यहाँले पाउनुभयो?
उहाँले आफ्नो हैसियत प्रश्न पार्नुभयो, त्यति नै हो हैसियत।
हो ए
हामीले अपेक्षा बढी गरे पनि, आन्दोलनले बढी अपेक्षा गरे पनि
ए अन्तरिम सरकारले गर्ने काम भने उहाँले भने जति मात्रै हो।
होइन, उहाँले आफ्नो हैसियत, उहाँको क्षमता जति हो त्यति भन्नु। जुन सडकको माग हो, जुन आन्दोलनको बलिदान हो, जुन विध्वंस किसिमले गयो होइन, यसको असर के भयो भने एउटा सामान्य प्रकृतिको सरकार बन्यो, विज्ञहरू राखेर एउटा सरकार बन्यो जसको काम चाहिँ नि मूलभूत काम चाहिँ चुनाव गराउने हो।
हो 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 हो
खिलराज रेग्मीको सरकार जस्तै
70को होइन?
त्यही देखिन्छ।
हो
अब जनताको अपेक्षा त कहाँ पुगिसक्यो।
हो।
अब मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ, जनताको अपेक्षा पुरा नगऱ्यो भने सरकारको औचित्य हुँदैन होइन। यसो मतलब
भन्नाले जेनजीको माग अरू आम जनभावना अनुसार सरकार अगाडि बढ्ने देखिँदैन।
जेनजी भनेको त एउटा कुरा अगाडि बढेको, त्योभन्दा धेरै अगाडि पुगिसक्यो देशको राजनीतिक परिस्थिति, जटिलता, सम्भावना।
हो हो
त्यस कारण कुनै सरकारले गर्ने कि नगर्नेमा आन्दोलनले ढुकेर बस्दैन। मलाई तपाईँ कस्तो के लाग्छ भने 2007 देखि 2015 सालको बिचमा यस्तै यस्तै कुरा हुँदै थियो र अब चुनाव गर्ने, यो गणतन्त्र ल्याउने, के ल्याउने, के धेरै कुराहरू त्यहाँ पनि त्यतिखेर थिए।
हो
15 साल लाग्यो एउटा संविधान, आज हामी संविधान सभाबाटै संविधान चाहिन्छ भन्ने भयो होइन।
हो
त्यसो राजाले मानेन र राजाले मैले दिन्छु गर्नु भने लास्टमा राजाले दिएको संविधानमा होइन उहाँहरूले चुनाव लडेको हो।
2015मा होइन?
3/4भन्दा बढी 4-5 जना मात्र, 109 हो कि कति सांसद थियो होइन, 4-5 जना मात्र विपक्ष, अरू सबै काङ्ग्रेसले जितेको होइन। त्यो गर्नलाई 8 वर्ष लाग्यो। र मैले अलि अगाडि भन्थेँ, यो यदि यसले समस्या समाधान गर्ने जनताको अपेक्षा गर्नु सकेन भने सरकार फेरिनु पनि सक्छ, कसरी फेरिन्छ थाहा छैन, छोड्न पनि सक्छ होइन।
ए भन्नाले यो सुशीलाको सरकार अब फेरिन सक्छ
यो जनताको कुरा भएन भने किन जनताले त यसलाई चित्त बुझाउला जस्तो त मलाई लाग्दैन।
भन्नाले दसैँ तिहार लगत्तै फेरि अर्को विद्रोह आन्दोलन हुनसक्छ।
अब अनि त्यही त अब मुख्य कुरा के हो भने यो पनि हेरौँ न त के भन्दो रहेछ जनताले एक चरणमा भनेको पनि हुनसक्छ होइन।
त्यो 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 सिनारियो देखियो।
एउटा कुरा दलहरू पनि हेर्नुहोस् है, म चुनाव त गराउँछु, तपाईँहरूले अब सहजीकरण गर्नुहोस्, दायाँ बायाँ नगर्नुहोस् भने जस्तो पनि सन्देश पनि छ।
हो हो हो
अब कारवाही गर्छौँ हामी सबै भन्ने पनि छ।
हो हो।
मूलभूत रूपमा त कारवाही गर्न परिहाल्यो, पहिला पनि कारवाही गर्नलाई माग हो। अब रोजगारीको कुरा यताउता कुरा मन्त्रीहरूले आफ्नो आफ्नो ठाउँमा काम गरिरहेका छन्, त्यो कुरा अहिलेलाई राजनीतिक मुद्दामा अरू मुद्दाहरूभन्दा धेरै अगाडि गएको छ, अरू मुद्दा पनि पर्छ।
त्यो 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 गौण कुरा हो होइन?
अब मुद्दा त्यो महत्त्व
त्यो चाहिँ राजनीति स्थिर भइसकेपछि त्यो अरू गर्नुपर्ने कामहरू हो।
होइन, त्यो प्यारलल गर्न सकिन्छ, तर त्यो महत्त्वपूर्ण त्यो राजनीतिभन्दा महत्त्वपूर्ण होइन। त्यो त गर्नै पऱ्यो, गरेको राम्रो छ, पपुलर निर्णयहरू हो।
हो
जनताले हिजो त केही पाएको थिएन नि त, धेरै दुःख कष्टमा धेरै जथाभावी गरेको ठाउँमा केही कुरा हुँदैछ। त्यो त
होइन, अब उहाँहरूले जस्तो सांसदहरूले, स्थानीय तहको मेयर, उपमेयरहरूले अब स्वकीय सचिव राख्न नपाउने, अब सङ्घीय सरकारको मन्त्री, प्रदेशका मन्त्रीहरू, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, राष्ट्रिय सभाको अध्यक्ष र सभामुख बाहेक अरूले अब स्वकीय सचिव राख्न नपाउने, राखे पनि उहाँहरूले राखे पनि 3 जना मात्रै राख्न पाउने भन्ने कुराहरू गर्नु, यो चाहिँ खर्च कटौती हिसाबले कतिको मितव्ययी हो देशको लागि?
मलाई अब यो कसरी उनीहरूले सुविधा पाउँदैछन्, नेपाल सरकारले निर्णय गरेर सुविधा पाएको नेपाल सरकारले निर्णय गरेर नदिन पनि सक्छ। कानुनमा नियमै छ भने त सरकारले यसरी भन्दैमा त हुँदैन कि ती स्वायत्त संस्थाहरू हुन्, सरकार कहाँ छ कानुनमा संविधानमा छ।
ए भन्नाले संविधानमै त्यो व्यवस्था छ, कानुनमै छ सरकारको। अब त्यो एक ढङ्गले भन्नाले विधायिका संसद सञ्चालन सम्बन्धी विषयहरूमै त्यो ऐनमै नै स्वकीय सचिव राख्न पाउने र अधिकृत स्तरको सेवा सुविधा राज्यले बेहोर्ने भन्ने कुराहरू उल्लेख छ।
त्यसो भए चाहिँ नि हुँदैन, किनभने कानुनी संशोधन गर्नु पर्यो।
सरकारले निर्णय गर्दा त्यो उल्टिँदैन।
कानुनले पाएको ती सरकार भनेको सङ्घीय सरकारको मातहतको सरकार होइन कि एउटा कुरा बुझौँ, संविधानमा तिनवटा अलग अलग स्वायत्त संस्था सरकारहरू हुन्, तिन तहको सरकारै हो त्यो।
हो हो कोशी प्रदेशमा त यसको विरोध हुन थाल्यो भन्ने कुरा रह्यो
अब अनि विरोध भने त्यो भनेर के हुन्छ, आफ्नो अधिकार क्षेत्रबाट गरिहाल्छ नि, के तपाईँले रोक्न सक्नुहुन्छ सङ्घीयमा? सङ्घीयता भने के हो?
होइन? तपाईँले यो हेर्दाखेरि खर्च कटौती हिसाबले यो राम्रो होइन देशका।
अहिले खर्च कटौती सबै सरकारले निर्णय गर्नु पऱ्यो कि आफ्नो आफ्नो ठाउँमा सरकारले जसरी यो केन्द्र सरकारले निर्णय गर्यो त्यस्तै प्रदेश सरकार
हो, केन्द्र सरकारले निर्णय गरेपछि स्थानीय र प्रदेश सरकार त सबै रूपमा मान्नु पर्यो नि होइन?
छुँदैन नि। त्यो त कसरी मान्छ? यो सङ्घीयताको व्यवस्था सङ्घीय सरकार मात्र लागु हुन्छ नि, त्यसो कहाँ सङ्घीयता भयो?
सङ्घीय स्वायत्तता कहाँ गयो है?
हुँदैन। त्यो त तपाईँले बजेट दिन्छ भने बजेट रोक्ने हो। तपाईँले बजेट दिएर राखेको छ, पिए राख्नलाई पैसा दिनुभएको छ, सल्लाहकार राख्नलाई पैसा पठाउनु भएको छ बजेट भने त्यो बजेट तपाईँले रोक्न सक्नु पायो।
ए
फेरि सङ्घले
होइन, स्वकीय सचिवको मामलामा जस्तो प्रदेश सांसद र सङ्घीय सांसदहरूले आफ्नै पैसा खर्च गरेर त राख्न पाए नि फेरि है।
आफ्नै पैसा छ होइन, कसरी रोक्न सक्नुहुन्छ सङ्घीयतामा? यो संविधान छ भने है, कहिले संविधान छ जस्तो गर्ने, कहिले छैन जस्तो गर्ने। आफू मन्त्री बन्न प्रधानमन्त्री बन्न संविधान थिएन।
हो,
अब अरू अब चाहिँ के हो भने अब चाहिँ जे पनि संविधानमा छैन, संविधान संशोधन मिल्दैन, प्रदेश खारेजी हुँदैन, होइन, अब यहाँसम्म भयो, यहाँ
बाहिर बन्यो, बाहिरबाट बन्यो। अनि भन्नुभयो नि त अर्थमन्त्रीले, प्रधानमन्त्री डाक्टर रामेश्वर खनालले भन्नुभयो, जो पूर्व अर्थ सचिव समेत हुनुहुन्छ, उहाँले भन्नुभयो संविधानले नै किटान गरेको प्रदेश संरचना खारेज हुन सक्दैन, 500 हजार नोट दरबन्दी प्रतिबन्ध गर्ने बन्दी गर्ने विषयमा पनि अहिले निर्णय हुन सक्दैन,
त्यो छैन, तर त्यो त सक्छ नि, त्यो फेरि सङ्घीय सरकारले गर्ने हो त्यो
प्रदेश संरचना खारेज हुन सक्दैन त्यसो भए।
होइन। संविधान मान्छु भने त यो सरकारले बन्न सक्दैन कि, संसद नबन्ने भन्न सक्दैन, प्रधानमन्त्री त प्रतिनिधि सभाको सदस्य हुनैपर्छ। फेरि सांसद बरु 6 महिनासम्म यी सबैलाई जुन छ नि सबैलाई चाहिँ 6 महिनासम्म त मिल्छ, पाइयो पाइएन।
हो, मन्त्री हुन चाहिँ पाइयो, प्रधानमन्त्री हुन पाइएन, प्रतिनिधि सभाको सदस्य हुनै पर्यो।
अनि जब त्यो भनेपछि संविधानभन्दा बाहिर गइसक्यो नि त
होइन, तर जेएनजीको माग र यो राप र तापले अथवा एक ढङ्गको परिस्थितिले जन्माएको सरकार हो नि त। यो हिसाबले, त्यो हिसाबले क्रान्तिपछिको सरकार भन्ने त फेरि त्यो संविधान सम्मत हुने कुरा त आएन नि। भनेपछि के संविधान पनि जानु पर्थ्यो?
सरकार होइन संविधान सम्मत हो भने धेरै कुरा संविधान सम्मतै गर्न पर्यो नि भन्ने मात्रै मेरो तर्क हो। यता मनलाई यता पिपल पार्टी, यता मनलाई यता यता तर्क हुँदैन। तपाईँले कसरी सक्नुहुन्छ? संहिता मान्नुहुन्छ, संविधान मान्नुहुन्छ, अनि प्रदेशको स्थानीय तहको अधिकार कटौती गर्नु तपाईँको अधिकार कहाँ छ तपाईँलाई? सङ्घीय सरकार सबै सङ्घीय सरकार जतिकै प्रदेश सरकार पनि उत्तिकै शक्तिशाली सरकार हो कि आफ्नो प्रदेशमा।
शक्तिशाली हुन्छ।
दुईटा क्षेत्र के भन्छ संविधानमा तोकेको छ नि त, साझा यो सरकार के सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले त्यो बिचको मात्रै ग्रे एरियाकोलाई तपाईँ मिल्ने भन्न मिल्यो, मान्नुपर्छ भन्ने पनि छ। फेरि स्थानीय सरकार त्यो सरकारले सङ्घीय सरकारको होइन उहरूलाई निर्देशनलाई पालन गर्ने कर्तव्य हुनेछ भनेको छ। कर्तव्य त्यो बाध्यता होइन नि। त्यो मैले यो यही भएर कुन धारा संविधानको कुन धारा कुन अनुसारको बोल्नु पऱ्यो कि मन्त्रीले बोल्ला, कुन ऐनको कुन धारा अनुसार कुन दफा अनुसार गर्नुभएको, संविधान कुन धारा अनुसार भन्नु पऱ्यो। त्यतिको म गरिदिन्छु भनेर त्यो कहीँ हुकुमी शासन हो र? मैले नबुझेको कुरा के हो भने म जस्तो मान्छेले बुझ्दैन भने अरूले बुझ्यो होला र ताली पड्कायो होला, नबुझ्यो होला र दिने
भन्नाले यो सरकारले हुकुमी शासन जस्तो गरेर सत्ता चलाउन थाल्यो।
होइन। तपाईँले त्यही त म भन्दिनँ होइन, तर कसरी हुकुम मान्छ? तपाईँले हुकुम मान्छ अरूले भनेको कि नमान्ने हुकुम हुन्छ कि त्यो? मानेन भने के गर्नुहुन्छ? मान्दैन भने तपाईँको अधिकारै छैन के गर्नु, के गर्नु?
मान्छे यो सरकारबाट आश छैन,
होइन है। सरकार तपाईँ सरकारले सुल्झिएर बाटो समातेको छैन कि, अन्यल छ, काम चलाउ छ, चुनाव गराएर हिँड्न पाए हुन्थ्यो, बोझ भयो बेकार छिर्यो कि भने जस्तो गरिकन गएर चाहिँ उनीहरूलाई घाँडो भयो हुनु पनि लागेको जस्तो लाग्यो कि, कुनै आनन्द चाहिँ फिलिङ गराएको जस्तो लागेन। सरकार प्रशासनिक निर्णय भइरहेछ होइन, त्यो प्रशासनिक त्यो उसको तलब काट्छु फलाना काट्छु, त्यो त जसले पनि यसो गरेर सकिहाल्ने कुरा हो नि, नगरेको हो नि त पहिलाको। आफ्नै मान्छे भर्ना गर्नु छ, खुवाउनु छ, कसरी गर्ने? घरमै घाँटी राख्न मिलेन नि त ती दलगाहरूले।
जिना मसिनामै अल्झिन थाले।
अब त्यहीमा बाहेक त कामै केही त देखिन्न। अब तपाईँ भन्नुहोस्, सबभन्दा पहिलो कुरा त तुरुन्तै त्यो गोली चलाएर मार्नेलाई पक्रेर थुन्नु पर्ने।
होइन, आयोग बन्यो नि त पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा 3 महिनासम्म समय अवधि छ।
कहिले बुझ्यो त्यो आयो भनेर पर्खिने होइन नि, अरू कुरा गर्दै गर्दा गोली हान्ने आज
मान्छे केपी ओली र रमेश लेखकलाई तुरन्त पक्राउ गर्नु पर्यो, एक्सनमा जानु पर्यो।
त्यो जो जो त्यो गोली चला तुरुन्तै गर्नुपर्ने, त्यसमा कुनै आयोग सायोग चाहिँदैन।
ए
जारी दिएछ सुरु गर्नुहोस्, अरूलाई भए जारी दियो भने तपाईँले गरिहाल्नु,
जाहेरी पनि सरकारले आफैले दिने हो र अरूले दिने होला नि त।
दिइरहेछ नि त, दिइरहेछ, जारी त दिनुपर्छ होइन, सरकारले पनि दिनुपर्छ। तपाईँ यो त कति गोली चल्यो, कति मान्छे मऱ्यो त भने अहिले त भन्नु थाल्यो नि त, कति हो 10,000 16 गरेर 6,000 समथिङ फायर भएको छ, अश्रु ग्यास गोली रबरको गोली गरेर 6,000 समथिङ 7,000।
हो हो सबै गरेर मेटल बुलेट मात्रै कति 2600 राउन्ड चल्यो भन्ने कुरा।
अब योभन्दा के तपाईँलाई आयोग चाहियो? जे कुरा खुलै छ।
तर केपी ओली भन्दैछन् नि, हामीले अब ताकी ताकी जेएनजी प्रदर्शनकारीलाई गोली हान्ने आदेश दिएको थिएन, स्वचालित हतियारबाट कसैले घुसपेट गरेर चलायो होला भन्छन् नि त।
त्यो 8,000 गोली चलायो त स्वचालितबाट घुसपेट गरेर देशभरि, बाहिर ठाउँमा पनि मरेको छ नि। तपाईँ चर्चा यहाँ मात्रै गर्नुभएको छ
अहिले उहाँ फेरि के भन्नुहुन्छ, मलाई स्वीकार गर्न खोजेको, मैले के अपराध गरेको छ, मैले भ्रष्टाचार नगर्नु नै मलाई चाहिँ खेद्ने काम भएको जस्तो देखियो, मैले भ्रष्टाचार नगर्नु नै मेरो अपराध भयो, किन मलाई नै निशाना बनाउन खोजिएको छ भन्ने हिसाबले उहाँ यो सरकारले कारबाहीको दायरा ल्याउँछ कि भनेर संशय अथवा एक ढङ्गले डर पैदा भएको जस्तो देखियो।
होइन। अब सबभन्दा ठुलो कुरा भने अब उहाँहरूले भगवान् मान्नुहुन्न, उहाँको ज्यान बचाइदियो उहाँमा दङ्ग पर्नुहोस् कि उसको प्राण जोगियो,
कसरी हेर्नु? हो ए त्यसमै ठुलो मान्नुपर्ने हो।
त्यो त्यही ठुलो कुरा हो। यो यस्तो हुलमुलमा प्राण जोगाइदिए, सेनाले जोगाइदिए, देशको अरू समाज।
त्यसैमा उहाँहरूले खुसी हुनुपर्छ।
अब तपाईँ चुपचाप लाएर बस्नु पऱ्यो, त छानबिन गर्न दिनुहोस् होइन, तपाईँ उजुरी छ भने जानुहोस्, बयान दिनुहोस्, मुद्दा चले तपाईँले केही दोष छैन भने तपाईँ सफाइ पाइहाल्नुहुन्छ नि।
हो
तपाईँ दुनियाँलाई त मुद्दा गर्दै हिँड्नु, हिजो पद्म बस्दा त कसैले बाँकी राख्नु भएन नि त होइन। अब तपाईँमाथि कसैले चार्ज लगाएर मुद्दा गऱ्यो भने तपाईँ मान्नु त पऱ्यो नि, देशको कानुन त मान्नु पर्ला नि त होइन। तपाईँमाथि लगाइदियो भने अब तपाईँले थुन्छ रे, तपाईँलाई थुन्न नहुने, तपाईँलाई पक्र्न नहुने, मलाई मात्रै तपाईँलाई मात्रै पक्र्न हुने हो र?
होइन, प्रचण्डले पनि भन्नुभयो के बिहिबार पार्टीको केन्द्रीय समिति बैठक बसिरहेको छ, उहाँको पनि नेतृत्व पुस्तान्तरण नेतृत्व हस्तान्तरणको विषयमा उहाँ माथि पनि प्रश्न उठिराखेको छ। अब सुदन किराँतले बोल्नुभयो, रञ्जित तामाङले बोल्नुभयो, पार्टीको केन्द्रीय समिति बैठकमा उहाँहरूले हामीलाई पनि बोल्न दिनुपर्छ, एउटा समग्र छलफल गरेर घुमाएर फेरि अँधेरो कोठाबाट नेता छान्ने प्रक्रिया चाहिँ हुनु हुँदैन भन्ने हिसाबले पारदर्शी हुनुपर्छ भन्ने आवाज उठाउनु। सुदनले त प्रचण्डकै कारण हामी नै सच्चिनौँ, हामीमाथि जनताले ठुलो आश गरेका थिए, तर हामीले नै जेनजीको माग र भावना अनुसार काम गर्न नसकेका भएर हाम्रै कुकर्मका कारणले यो जेनजीको आन्दोलन भयो, त्यही जनजनको क्षति भयो भन्ने कुरा आयो। कतिको सान्दर्भिक
सही हो नि त्यो। अहिले पनि त्यो मैले 24 गते गोली चलिसकेपछि उहाँहरूलाई हिरासत लिइसक्यो सबैले, टप लिडरहरूले, तपाईँले घुमिफिरी तपाईँले शासन गरेको होइन, तपाईँहरू नै हो। कसको बेलामा गोली चल्यो एउटा कुरा अर्को हो, कसको बेलामा चलेन भन्ने कुराको कुरा भएन।
हो?
त्यो तपाईँहरूले तुरुन्तै छोडिदिनु पर्थ्यो, त्यो तपाईँको जिम्मेवारी। हेर्नुहोस्, कुनै पनि कुराको जिम्मेवारी नलिने पनि नेता हुन्छ। देश कबाडी भएर खत्तम भइसक्यो, कसैले जिम्मेवारी नलिने पनि त्यो जिम्मै लिएको छैन।
कसैले माफी मागेको छैन, कसैले आत्मरचना गरेको छैन,
त्यो तल तलको सेकेन्ड लेभल थर्ड लेभलको हामी पनि जिम्मेवार छ, हामी लिन्छौँ।
एक दुईजनाले।
के जिम्मा? तिमीले जिम्मै छैन, के जिम्मा लिन्छौ?
ए तिम्रो भागमै परेन है।
तिम्रो जिम्मा त तिम्रो नेतालाई घोक्रेले ठाक लगाएर निकाल्नु पर्ने तिम्रो जिम्मा हो। तिम्रो जिम्मा जनतालाई के भन्ने?
होइन, प्रचण्डले बोले के अब यो भ्रष्टाचार छानबिनको नाममा सरकारले चाहिँ दलका नेताहरूलाई जेल हाल्ने षड्यन्त्र हुन सक्छ भन्ने कुराहरू के भन्नुभयो यो भन्नाले आफू नै कारबाही पर्ने दायरामा आउन सक्छ भनेर।
यस्तो छ, भ्रष्टाचारमा जेल हाल्ने अहिलेसम्म छैन, अदालतले हाल्छ होइन। अदालत पनि विशेष विशेष अदालत एउटा निर्णय गर्छ, पुनरावेदन गर्न पाइन्छ, त्यो तपाईँ थाहा छ भ्रष्टाचारमा कसैले जेल।
हो हो
तर सम्पत्ति शुद्धिकरणमा तपाईँको पर्नुभयो भने रवि जस्तै पूर्वपक्षको लागि भित्र बस्नु पर्ने हुनसक्छ।
हो
अहिले त्यो फैसला हुन त फेरि 4-5 वर्ष लाग्न सक्छ।
होइन, देउबा अब दीपक खड्का त्यसो भए अब सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान थालेको भन्ने कुराहरू आयो। कङ्ग्रेसै एकजना नेताले ओहो देउबा घरमा त मैले नै देखेँ पैसा 4 दिन पछाडि समेत पैसाहरू त्यत्रा थिए, अर्बौँ खर्बौँ पैसा त्यहाँ गयो।
त्यो त तपाईँ त्यो अनलाइन लाइभ सबै देखिए, त्यो त त्यसमा चाहिँ नि त्यो कुरा होइन भन्यो भने कसैले पत्याउँदैन होइन।
तर होइन, भानु देउबाले विज्ञप्ति जारी गरेर यो फेक पैसा हो भन्ने कुरा गरे नि सचिवालयमा।
होइन अनि भनिहाल्छ त्यो आजसम्म कुन चोर कुन डाका कुन भ्रष्टले मैले भ्रष्टाचार गरेँ चोरेँ भन्छ भन्दैन त्यो त।
सिधा कुरा डटकोमा सम्पादकलाई नै अब यो सानो भाइ भन्ने मान्छेले अब ज्यान मार्ने धम्की दियो, त्यो देउबा घरमा भएको पैसाको भिडियो किन डिलिट नगरिस् भन्ने कुरा आयो भन्ने आएको छ।
गरे पनि अब डाउनलोड गर्छ, अरू गर्छ, त्यो खाइदिएछ। अब त्यो बेकार छ, डिजिटल वर्ल्ड यस्तै हो। सरकार आफ्नो हिजो आफ्नै सरकार भएन तपाईँले रोक्नु भएको हो होइन, तपाईँमाथि कारवाही नभएको डाउन त्यसलाई डाउन गर भनेको हो।
हो हो
अब सरकार तपाईँको नभएपछि तपाईँले अर्कोले सामान्य रूपमा कारवाही गर्दाखेरि त्यो सामान्य रूपमा तपाईँलाई सोधपुछ गर्ने, हिरासतमा राख्ने, अनुसन्धानको लागि हिरासतमा राख्ने, अदालतमा पेस गर्ने, त्यो चाहिँ नि सामान्य काम हो।
हजुर,
त्यो गर्न ढिला भयो भन्ने मेरो भनाइ हो। अब हत्या र होइन गर्छु भनेर आएको छ, गरेन भने अर्को सरकारले गर्छ कि?
यो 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 सरकारले गर्ला त,
यो कुरा के बुझ्नु पऱ्यो?
तर ढिला चाहिँ ढिला भयो, तपाईँले भन्नुभएको छ ढिला भयो
त्यही भएर कहिले हेर्नुहोस्, भदौ 14 आज कति भयो? 11 होइन, 24 11 कति भयो? 7 दिन त्यो भयो होइन, 7 11 18 दिन भयो,
भदौ 24 हो भन्नाले 2 हप्ता बितिसक्यो।
18 2.25 हप्ता।
हो,
ए यस्तो हुन्छ, त्यो एकदम यस्तो चर्को आन्दोलनबाट आएको चाहिँ त्यस्तो हुन्छ, त्यो हुँदैन नि।
अहिले जस्तो नक्कली भुटानी शरणार्थी
तपाईँ एउटा कुरा बुझ्नु, हुने बिरुवाको चिल्लो पात हुन्छ क्या,
देखिएन यो सरकार
त्यो त मैले सुरुदेखि थाहा छ हुँदैन भन्ने। तपाईँ निर्णय सबै पोलिटिकल एगेन्स्ट पोलिटिसियनको छ, कोही पनि पोलिटिसियन छैन कि पोलिटिसियनको आँट अर्कै हुन्छ कि त्यहाँ ब्युरोक्राट टेक्नोक्राटहरूले त्यो आँट गरेर पोलिटिक्सको आँटै हुँदैन त्यहाँ। त्यसैले हामी पोलिटिसियन चाहिन्छ नि, काम गरेर गधा जस्तो जोतिन चाहिँ आउँछ फेरि टेक्नोक्राटहरूलाई, ब्युरोक्राट गधा झैँ रात दिन 14 बजेको खाएर काम गरिदियो भने गर्ला त्यो।
ए यिनीहरू आदेश गर्ने हो कि आदेश पालक जस्तो मात्रै भन्नु
अब भन्दा फ्याट्ट हुनु पऱ्यो नि सिस्टमले, सिस्टमै छैन के भयो?
हो।
कसले भनेको मान्छे, कसले भने यहाँ? पार्टीहरूको त अब एउटा क्रान्तिबाट आएको हुन्छ, पार्टीको सङ्गठनले दबाब सिर्जना गर्छ, अफिस सिर्जना, मन्त्रीले दबाब सिर्जना गरेर अलिअलि गर्छु भनेको त यस्तो गरे, गर्न त गरे, यस्तो उल्टापाल्टा गरे।
तपाईँ आफैले पनि हिजो पोलिटिकल पार्टीहरूले काम गर्न सकेन, पोलिटिकल पार्टीहरू काम छैन भन्नुभयो होइन, फेरि आज पोलिटिकल पार्टीको आवश्यकता पर्यो।
पोलिटिक्स त आवश्यक पर्छ, पोलिटिकल पार्टी जान्छ, पोलिटिकल नेताहरू हावा खान्छन्, त्यही त हो नि।
ए पार्टी आवश्यक हुन्छ, नेता चाहिँ फरक, नेता चाहिँ फेरिनुपर्छ भन्ने।
नेता चाहिँ पार्टीबाई हुनुपर्छ भन्ने पनि छैन, नेता हुनुपर्छ के। राजनीति राजनीतिज्ञ एक्सपर्ट चाहियो होइन, एक्सपर्ट गौण हो के, राजनीतिमा एक्सपर्ट गौण हो, भए सुनमा सुगन्ध हो।
ए राजनीतिज्ञ हुनु पर्यो।
जस्तो भुटान हेऱ्यो भने सबै मन्त्री एक्सपर्ट हो कि, कि राजनीतिकै पनि हो ती।
त्यो कुरा हुनु पर्यो, त्यो भिजन
सिङ्गापुर तपाईँ हेर्नु भने राजनीतिको पनि एक्सपर्ट पनि हो।
हो, दुवै कार्यकौशल हुनु पर्यो।
त्यो पुक्त गएर एउटा त्यस्तो टाइपको भएन भने त्यसले सबैलाई समेट्न
अहिलेको मन्त्रीहरू भने चाहिँ त्यो टेक्नोक्राट जस्तो पनि देखिएन,
टेक्नोक्राट त छन्, सबै टेक्नोक्राट नै हो।
त्यसमा चाहिँ अब्बल छन्, तर पोलिटिसियन हुँदा चाहिँ
अब होइन, अब त्यही पनि म के भन्नु छ भने नेपालको ब्युरोक्रेसीको जुन अनुभव चाहिन्छ नि, त्यो ब्युरोक्रेसीको अनुभव भएको एउटा पनि मान्छे छैन त्यहाँ। ब्युरोक्रेसी एउटा एउटा मन्त्रालयमा काम गर्यो होला, एउटा संस्थामा काम गर्यो होला, संस्थानमा होइन के अरे त्यो त्यसभित्र पुग्दै पुग्दैन। ब्युरोक्रेसीमा तपाईँ ब्युरोक्रेसी भनेको समग्र राज्य सञ्चालन गर्ने हुन्छ कि त्यो एउटा त्यो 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 पनि भएन, पुग्दैन। राजनीति त गर्दै नगरेका मान्छेहरू भयो,
होइन, देउबा ओली प्रचण्ड छानबिनको दायरामा ल्याउन सक्ला यस सरकार?
गर्नै पर्ने डे 1 डे 2 पनि गर्नु पर्थ्यो। अहिले बिरामी बिरामी भयो होइन, त्यो अलि दिन त्यो सरकार बनाउने टाइम अब इमिडिएटली गर्नुपर्छ, ढिला भयो।
अस्ति मात्रै डिस्चार्ज भयो देउबा दम्पति,
यो अहिले जुन वक्तव्य आयो नि, त्यो संविधान अगाडि गरेर सम्बोधन गरेको भए ताली पिटेको खाने खाइन्थ्यो कि।
तर फेरि
अब यो हो भने त निरीह भइसकेको काम छैन भन्ने गरी सम्बोधन गरी सम्बोधन नगरे भए हुन्थ्यो कि, आश त बाँकी हुन्थ्यो,
हो, तर आश पनि छैन अब त।
गयो।
ए हिजोबाट त्यो आश पनि समाप्त भयो।
के छ तपाईँले भन्नुहोस् न, मलाई सम्झाउनु, तपाईँलाई के त्यसमा चाहिँ वा अब के हुँदैछ भन्ने लाग्छ?
नक्कली भुटानी शरणार्थी प्रकरणमा जो योभन्दा अगाडि रवि लामिछाने हुँदाखेरि फाइलको अगाडि बढेको थियो र बेचन झाहरू हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झाहरू पक्राउ परेका थिए। अब त्यो पछाडि सरकार ढल्यो, काङ्ग्रेस एमाले सरकार बन्यो। काङ्ग्रेस एमाले सरकारले फेरि त्यहाँ सिआइबी प्रमुख जो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अगाडि बढाएका थिए, अनुसन्धान अगाडि बढाएका थिए, मनोज कुमार केसीलाई हटाएको थियो। अहिले फेरि यो सरकारले त्यहीँ थमौती गरेको अवस्था छ। अब नक्कली भुटानी शरणार्थी प्रकरण एक ढङ्ग अगाडिको फाइलहरू त खुल्ने जस्तो जनताले अलिकति आशाको नजरले पनि हेरिरहेछन् भन्छन् कतिपय, के हो?
होइन, त्यो मुद्दा त गइसक्यो, सकिसक्यो, त्यो त के को फाइल बाँकी छ अब? के मान्छे छुट्यो होला, त्यो पनि आउला पूरक रूपमा।
होइन, बालकोट दरबार र बुढा नीलकण्ठ दरबार त्यहाँका मान्छेहरू पनि तानिने भन्ने हिसाबको कुरा थियो नि, अब तानिने
त्यो तपाईँले सरकारले गर्ने होइन कि, त्यो अदालतमा जाने कुरा भयो।
हो
तपाईँ मुद्दै लिएर गएको छैन, अनि के अर्को पूरक मुद्दा लिएर गयो भने एउटा कुरो, जस्तो रविको पहिला मुद्दा थिएन, पछि पूरक बनाएको नि, त्यो आयोगको एउटा प्रतिवेदन बनाएर संसदीय प्रतिवेदन बनाएपछि पूरक बनाएर लगेको थिएन नि, अहिले गुजुरो होइन नि त्यो।
हो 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 संसदीय छानबिन समिति हो हो
ए मुद्दा गइसक्यो क्या अहिले अदालतमा विचाराधीनमा भइसक्यो, अदालतले थुनेको हो नि, जसलाई थुन्यो त्यसलाई छोड्यो। यहाँ त कुनै सरकारको काम कहाँ छ अब? सरकारको काम के हो? अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने। अनुसन्धान गरेर त मुद्दा दायर गरिसक्यो।
होइन, पछिल्लो काङ्ग्रेस एमाले सरकारले त्यो अनुसन्धानलाई प्रभावित पार्न सिआइबी प्रमुखको रूपमा रहेको मनोज कुमार केसीलाई पनि सराह गर्दाखेरि जनताले न आशंकाले हेरे नि त, यो फाइल राम्रोसँग अनुसन्धान भएन, अब फेरि अनुसन्धान होला कि भन्ने आश बाँकी त होला नि, होइन?
यस्तो हुन्छ सरकार त्यो भएपछि सुस्त हुने, अब फाइल पेस गर्दाखेरि कमजोर बनाएर फाइल पेस गर्ने होइन, अब न्यायाधीशहरूलाई दबाब दिने, त्योबाट मुक्त त अहिले भइसक्यो नि।
हो, त्यो त हुनसक्छ हो।
अब अहिले त तपाईँको त्यो भुटानी शरणार्थीको फाइल गइसक्यो, केही मान्छे अझै छुटेको होला नि, तिनमा पनि अध्ययन अनुसन्धान गर भन्ने मात्रै कुरा हो,
हो, होइन, सागर राई भनेर जस्तो नखु कारामा अस्ति रवि लामिछानेसँगै छुट्दा भने बाहिर निकालिँदाखेरि उनले भने देउबा परिवारलाई 7 करोड, ओली परिवारलाई 3 करोड दिएको भन्ने कुराहरू त आयो, 10 करोड।
त्यो मात्रै छैन। तपाईँ अरू पनि छन्, अरू पदमा अहिले पदमा भएको मान्छेको विरुद्धमा पनि छ त्यहाँ कुरा होइन।
ए
तपाईँले भने जस्तो आर्जुको पनि कुरा छ, त्यो कुरा त केही प्रमाण होला।
हो,
हिजो पो आफ्नै सरकार थियो र त्यो भएन, अथवा
होइन, त्यो हिसाबले त अब उनीहरू अनुसन्धान दायरा आउन सक्ने सम्भावना।
आउने सम्भावना त्यो एउटा थपमा जाने सम्भावना चाहिँ हुन्छ यदि। तर यो त्यो गइसकेको मुद्दा अदालतमा कहाँ तपाईँले फेरि फेरि बहस गर्ने बेलामा प्रमाण जुटाउने हो। अब तपाईँको केही मुद्दाहरूको लिन सक्नुहुन्न, पूरक मुद्दाहरू लान सक्नु होला होइन। त्यो धेरै जनताहरूलाई के लाग्छ, यो सबै काम गर्ने सरकार हो अरे, सरकार होइन अदालत हो क्या। अब
अब भनेपछि के त सर, अब जे गर्दा पनि यो देशमा नहुने। अब तपाईँले हामी सबैले देख्न चाहेको देश कस्तो हो, कसले नेतृत्व गर्दा उचित हुन्छ, के हो यो? नेपालमा चाहिँ जसको पनि विरोध गर्ने र खालि दलाल भन्ने, यसले काम गर्न सक्दैन भन्ने आलोचना मात्रै गर्ने, हामी खालि निराशा बाँचिरहनु पर्ने भनेर पनि एक थरीले आलोचना गर्छन् कि जो ल्याए पनि नहुने भने को चाहिँ ल्याउनु पर्ने हो त?
यो विरोधको नै राजनीति नेपालमा अहिलेबाट उहिलेबाट चल्यो कि भारतको विरोध गरेछ कि अमेरिका विरोध गर्छ कि अहिले इजरायलको विरोध गर्दै हिँडेका छन्, चिनको विरोध, युरोपको विरोध, एउटाको विरुद्धमा अर्कोको गर्ने, यो सिकाएको अब जसले उसलाई धाप मारेर सहयोग गरेछ उसैको विरोध गरे जस्तो पनि देखाउने, अनि उसको धाप पनि लिने पनि देखियो। हेर्दाखेरि विरोध छ बाहिर, विरोध गरेर यस्तो गर्नु पऱ्यो नि, सकाउनु पऱ्यो नि त। मिलेको त उसैसित छ, फेरि जसको विरोध गर्छ उसैसित मिले
ए बाहिर चाहिँ ठुलो कुरा गर्ने तर भित्र चाहिँ त्यसकै दाना पानी खाने।
हो। त्यो खाने त्यो जनताले त त्यो बिचरा भित्रभित्र बुझ्दैन।
हो
उसको काम के भन्छ, विरोध गऱ्यो भने बल्ल राजनीति, विरोध गऱ्यो भने म नेता भएँ, विरोध गरेपछि बल्ल जगजगी चल्छ भने सोचेपछि तपाईँले भन्यो त्यो रोग सुरु भएपछि अब यो लगातार जो आए पनि विरोधै विरोध नै रोग स्कुलिङ हो यो। तपाईँको यो पुरै राजनीति प्रणालीले प्रदूषित गरिसकेपछि यस्तो हुन्छ। तपाईँ जहाँ पनि राजनीति घुसाइदिनु भयो, कुन क्षेत्र छ राजनीति नघुसेको, अलिकति तपाईँको सेनामा देखिँदैन, अरू सबैमा त राजनीति पसिसक्यो नि त। त्यो त अब तपाईँले सम्हाल्नै राजनीति यही हिजोको दलका नेताहरू त्यही सत्तामा छन्, सुधार छैन भने नि त मैले पनि सबैले भनेको थियो। एउटा यिनीहरूको एउटा नेटवर्क छ, सञ्जाल बनाएको छ, यसलाई नेक्सस भन्छ कि।
हो
नेक्ससमा के हुन्छ भने नेक्ससमा त्यही मान्छे रहिरह्यो भने नेक्सस टुट्दैन। त्यसमा मान्छे नेतृत्व फेर्न किन जरुरी छ भने त्यो नेक्सस तोड्न पनि हो। यहाँ त एउटै मान्छे दलै फेर्दा पनि त्यही दलको एउटा नेताबाट अर्को नेता फेरिँदाखेरि युरोप अमेरिकामा धेरै परिवर्तन हुन्छ। यहाँ त दलै फेर्दा पनि सेम भयो, उही मान्छे तिनटै दलका ठुला नेतालाई चाहिने, उही नियुक्ति चाहिने, उही मान्छे प्रिय। यसरी गइरहेको हुनाले तपाईँले अहिले जुन विरोध भयो, आलोचना भयो भन्नुहुन्छ नि, विरोध आलोचना रोक्ने किसिमको क्षमतै छैन। त्यो रोड लागेर लान पर्ने चाहिँ त्यो सोच नभएपछि तपाईँले यो कुरा हुन्छ। र आशा जुन छ मान्छेलाई एकदम अधैर्य भइसक्यो, अब अझै चाहियो कि आजसम्म यति धैर्य गरेर बर्बाद भयो, अब पर्खिने उनीहरूलाई अब धैर्य छैन।
हो हो हो
त्यही हो जेनजेड। तपाईँ जेनजेडलाई हाँक्न सक्ने तपाईँमा क्षमतै छैन।
हो
जेनजेडले हाँक्न सक्छ कि सक्दैन त्यो पनि छैन। जेनजेड एउटा सोच प्रणाली हो, दृष्टि प्रणाली हो, जुन प्रणालीलाई पहिलाको अघिल्लो जेनेरेसनले बाबुआमाले पनि बुझ्नै सक्दैन, त्यहाँ एडजस्ट गर्ने हो कि त्यो चाहिँ क्षमता मैले अहिले क्याबिनेटको कुरा हेर्नुहुन्छ भने क्याबिनेटमा अब आजसम्मको क्याबिनेट सबभन्दा औसत रूपमा सबभन्दा बुढो क्याबिनेट हो यो।
सबै उभिएर पाएका छन् होइन, ऊर्जा मन्त्री, अब अर्थमन्त्री महावीर पुन,
सबै पाएको सबै 57 58 होइन 54 छ, सब 74 वर्षकोसम्म लिएर आयो। त्यो कृषि मन्त्री के काम थियो? कृषि मन्त्री यहाँ मल एउटा किन्न त नसक्ने, मल बाहेक यहाँ कृषि मन्त्रीको अहिले चर्चा छ, बेलामा मल आएन त्यति होइन कृषि मन्त्री चाहिँ त्यतिलाई एउटा 74 वर्षको कहाँको बुढोलाई ल्याएर घच्चे राखेको छ।
कामै त्यही होइन।
अलिक कृषिमै काम गरिरहेको, चर्चामा चलिरहेको, क्या के को समावेशी त 35-40को पनि हुन्थ्यो होला नि।
समावेशिताको कुरा पनि होला, समावेशिताको कुरा पनि होला नि त।
भुटानमा हुने यहाँ किन नहुने भनेको? भुटानमा सबै विज्ञ हो, तर बिजीलाई ल्याएर सचिवलाई राखेको, चुनाव लडेर भिडेर आएको, कुनै पनि त्यहाँ मनोनयन भन्ने हुन्न भुटानमा, बुझ्नु भएन?
हो।
चुनावै लड्नुपर्छ। अमेरिकामा कुनै मनोनयन भन्ने हुन्न, चुनाव लड्नुपर्छ। यहाँ फ्याट्ट लिएर आउँदा पनि कमसेकम त्यो समाजमा धमाकादार मान्छे त छ होला नि त। मैले तपाईँ अहिले त गर्न सक्नुहुन्न, तपाईँ यत्रो रातताप छ, यत्रो सडकबाट त्यत्रो सबैलाई हेभी वेट गरेर एक मुक्काले सबैलाई सक पारिदियो, त्यस्तो बेलामा सक्नुहुन्न भने त्यो क्षमता छैन भने भ्रष्ट हुन्छ क्या। क्षमता छैन, मैले अहिले भन्छु छैन छैन भने मलाई निराश छैन है म फेरि
भनेपछि यो अब जेनजी आन्दोलन क्रममा भएका भन्नाले केपी ओली सरकारले जस्तो जेनजी आन्दोलन क्रममा जुन दमन गर्यो त्यसका विरुद्ध अथवा सार्वजनिक सम्पत्ति क्षति भएको जसले अपराध गर्यो त्यसका विरुद्ध र यो भ्रष्टाचार विरुद्ध यो छानबिन प्रक्रिया अगाडि बढ्ने सम्भावना देख्दिनँ।
बढ्छ। अब छानबिन बढ्छ, एउटा प्रतिवेदन आउँछ, त्यो प्रतिवेदन थन्किन्छ, सरकार फेरिन्छ, मेरो पालामा होइन भन्छ, ए गर्दा गर्नु जान्छ क्या। जसरी आजसम्म भएको छ। कुन प्रतिवेदन कार्यान्वयन ल बताउनुहोस् आजसम्म क्रान्तिपछि भएको प्रतिवेदन
46 सालको बल्लीका आयोगदेखि लिएर 62 रायमाझी आयोग केही पनि भएन, राजालाई कारवाही
भएन। एउटा चाहिँ भैरव लम्साल सम्पत्तिवाला आएको पनि थियो एउटा, भैरव लम्साल भएन, त्यो कहिले भएको छ?
हो। यो पनि एक ढङ्गले जनता आँखामा छारो हाल्ने कुरा मात्रै।
होइन, छारो चाहिँ हाल्ने सक्दैन कि, के को छारो हाल्नु?
किन नसके यो नेतृत्व?
अब त बोकालाई गधाको भारी दियो भने सक्छ, तपाईँले बोकालाई गाली गर्दै हिँड्ने
अब यो केही हुँदैन यो सरकारबाट।
होइन, के हुँदैन होइन, सरकारको कुरा भएन, गर्नै पर्छ के। आजको हिजोको मन्तव्यले सरकार छ भने सामान्य सरकार हो होइन। यति त यो परिवर्तन आएको सरकारको संसदबाट फेरेको भए योभन्दा चर्को नारा लागिसकेको हुन्थ्यो।
चुनाव गराउनको लागि मात्रै बनेको जस्तो देखियो होइन यो
त्योभन्दा त्यो पनि हुन्छ कि हुँदैन निश्चित छैन होइन, त्यो निश्चित छ।
चुनाव होला,
अब यत्रो रडाको छ, केही नगर्ने भएपछि चुनाव ढुकेर बस्ला नि त केटाकेटीहरू ती केही पनि त्यो स्वाभाविक रूपमा यो आन्दोलन यहीँ सकिन आएको भएको होइन।
यो चाहिँ आन्दोलन हुन्छ, दसैँ तिहार लगतै आन्दोलन हुन सक्छ कि राजालाई अब सत्ता बिस्तारै उहाँलाई त्यो जिम्मा लगाउने अवस्था आउन सक्छ।
होइन, राजनीति विकल्पहरूमा त जे पनि सम्भावना छ।
तर यहाँनिर अब अहिले सञ्चार माध्यममा के कुरा आइरहेको छ भने प्रधान सेनापति अशोकराज सिग्देलले सिधै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि भनेको, तर अब यस्तो अवस्थामा जटिल परिस्थितिमा म मौकाको फाइदा उठाउनको लागि राजा बन्दिनँ, सबैको सहमति हो भने म राजा हुन तयार छु, तर कसैको विमति कसैको सहमति हो फेरि अरू रक्तपात हुने स्थितिमा रगतको होली खेलेर म राजा बन्दिनँ उहाँले भन्नुभयो भन्ने कुराहरू गाईगुई हल्ला सुनेको छ। यो कतिको सत्य हो कि यो बनावटी कथा हो?
जे पनि हुन्छ यहाँ कथा होइन, त्यो दिन आइसकेको थियो भन्ने पनि कथा आएको थियो होइन। यस्तो हुन्छ राजनीतिमा। मैले एउटा कुरा बुझ्नुहोस्, जो जुन कुरा बाहिर आउँछ नि यसको प्रभाव पर्छ, सत्य भए पनि असत्य भए पनि।
हो भन्नाले राजाले यो पछिल्लो जुन ढङ्गले विकसित घटनाक्रम पनि आफूले त्यो मौकाको सदुपयोग गर्न नचाहेको नसकेको के हो तपाईँले बुझ्दाखेरि?
मैले राजाले वेट एन्ड सी, राजाले मन्तव्य वक्तव्य पनि त आएको छैन, केही पनि त आएको छैन।
होइन, त्योभन्दा अगाडि त उहाँले जस्तो देशभित्रै समाधान खोज्नु भन्ने हिसाबले त बोल्नु भएको नि
त्यो अलि अगाडि आएको थियो होइन, चैत 15 गते पनि के भयो, दुःखद दुईजना बिते भनेर होइन, यसमा यस्तो भयो भनेर चैतपछि पनि एकचोटि वक्तव्य त आएको थियो नि।
हो। होइन, फागुन 7 अगाडिको अघिल्लो दिन 6 गते नै फागुन 7 गतेको पूर्व सन्ध्यामा प्रजातन्त्र पूर्व सन्ध्यामा देशलाई एकताबद्ध बनाउनु पर्ने भयो, मलाई साथ दिनुहोस् त भने उहाँले फेरि।
अच्छा, वक्तव्य पनि आएको थियो, चैतको दुईजना बितेको वक्तव्य पनि आएको थियो।
हो ढिला आयो तर त्यो वक्तव्य।
त्यो एउटा बोलेको होइन कि वक्तव्य, हामीले सम्बोधन होइन आएको थियो, त्यो अहिले आएको छैन अझै
उहाँ चाहिँ पर्खर हेरेकै अवस्था हुनुहुन्छ।
होइन। उहाँ होइन, सबै तपाईँको दलहरूले कसरी मुभ गरेर, यो कस्तो हुन्छ भने यो खेल चेसको खेल हो कि, त्यो एउटाले मुभ गरेर अर्कोले मुभ गर्छ, त्यो मुभ चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको पनि मुभ छ कि, त्यो कसरी अब रेजल्टेन्ट कहाँ पुग्छ, कसरी म्यानेभर गर्छ, कुन ब्याकग्राउन्डले गर्छ, के क्लियर छैन नि त।
हो
तब त्यो पनि त अब राजा जस्तो भएको मान्छेको सूचना स्रोत धेरै हुन्छ। अनि उहाँले पनि अब तपाईँको अब यी अहिले देशका हो त, राजा त नेता होइन नि त, राजा त नेता होइन नि होइन। राजाले बोल्ने भनेको राजाले अरूले मान्दैन भने राजाले बोलेको त बोल्ने किन बोल्ने भन्ने हुन्छ कि। दलका नेताहरूले सम्झाएर अहिले सेफ देशलाई सेफ ट्रान्जिसन गर्न सक्यो भने अब यो राजनीति व्यवस्था आफैमा कुनै साध्य होइन कि, बुझ्नुपर्ने यति यो कुरा मैले लगातार भने, राजनीति व्यवस्था साधन हो, साध्य जनताको हित हो, देशको हित हो होइन। देश भनेको जनता भने हो, कुनै यो माटो भूमि यो भूखण्ड भने होइन, जनताको हित हो। जनताको हितमा जे छ, दलको हित नहित, एउटा व्यक्तिको हित नहित होला, जनताको हितमा के त्यो सोच्न सक्ने क्षमता नेताहरूमा आएको छैन, अझै देखा परेको छैन, अथवा मनमा छ भने पनि हिम्मत छैन बोल्ने,
ए के भन्नु,
मनमा छ भने पनि नेताहरूमा हिम्मत छैन के बोल्ने।
किन त्यो चाहिँ के कारण
अब त्यो भाइ तपाईँले हिजो सबैलाई चाहिँ नि भेडा जस्तो पछाडि पछाडि लगाउनु, आज तपाईँ फ्याट्ट छोडिदिनु भयो भने के हुन्छ? तपाईँले त्यही भेडाले चिथोर्छ, डर त छ नि।
हो?
तपाईँ अलिकति आँट गरेर बोल्ने भनेको सबै कुरा छोडेर बाबुराम बोल्छन् नि,
बाबुरामले पार्टी नै छाडे भन्नाले पार्टी नेतृत्व छाडे। नेपाल समाजवादी पार्टी नयाँ शक्ति थियो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग हिजो 10 बजे जनयुद्धमा सहयात्रा गर्नुभयो। उहाँले छाड्दाखेरि अरू दलहरूलाई पनि एक ढङ्गले नैतिक दबाब सिर्जना गर्यो नेतृत्व छाड्नलाई।
गरिहाल्यो नि। त्यो त माग त छँदैछ नि, ढिला गऱ्यो भने पनि मेरो कुरा हो, ढिला गऱ्यो कि सबैले यो ट्रान्जिसन, यो तपाईँले सरकारले मात्रै सबै कुरा गर्छ भनेर जुन बनाइएको छ नि त्यो खतरनाक छ।
ए बाबुराम बरु त्यागी हुन्, अरू नेताभन्दा बाबुराम त्यागी र स्वच्छ हुन्।
सरकार भनेको राज्य सत्ता भनेको सबै हो के, सरकार मात्रै होइन।
तर कतिपयले बाबुरामलाई फेरि मन्त्रीको अफर हुनसक्छ, त्यही हिसाबले पार्टी छोडे पनि भन्न सक्छ।
मन्त्री के अब ताल पऱ्यो प्रधानमन्त्री पनि हुन्थ्यो होला नि, अलि अगाडिदेखि लागेको भए अहिले नै।
ए यो अहिले नै बाबुराम
त्यो त अलिकति अगाडि लागेनन् होइन, त्यो त त्यो फिगर त हो नि। तपाईँ मन्त्री परिषद के अरे प्रधानमन्त्री नियुक्ति गर्दा पनि, मन्त्री परिषद अब विस्तार गर्दा पनि अरू बेलामा उहाँ नै सक्रिय देख्नुहुन्छ नि, त्यहाँ त मकाइ शानसित
पुग्नु भएको छ, तर उहाँलाई परिचालित भन्छन् नि कतिपयले, कसरी विदेशीको गोटी बनेर काम गर्छन् बाबुराम,
होइन। अब यहाँ यहाँ अब त्यो भन्दाखेरि को चाहिँ नि परिचालित छैन, जो चाहिँ पदमै जानु पर्दैन त्यो कहिले म के परिचालित होला, मलाई पद जानु छैन छैन, म परिचालित। परिचालित भनेको के हो? राजनीतिमा तपाईँ प्रवेश गर्न साथ ए सुन्नुहोस्, म तपाईँ विदेशी भनेको यो हावा पनि हो कि, हावा हुन्छ एयर।
विदेशीको आडमा। ए
यो तपाईँ राजनीतिको प्रभाव व्यक्तिमा पाउनुभयो भने तिनीहरूको नजर त परिरहन्छ कि तपाईँ।
होइन, कतिपय विषय यो सरकार पुरै एनजिओ आइएनजिओहरूको भयो, समता फाउन्डेसन, बारबरा फाउन्डेसनमा सदस्य भएका मान्छेहरू मन्त्रीमा भएको छन्, जस्तो अब जगदीश खरेल आफै पनि बारबरा फाउन्डेसनको सदस्य रहेछन्। अब योभन्दा अगाडि सन्तोक रोहित झन् बारबरा फाउन्डेसनको अब अध्यक्ष नै हुन् अहिले, उहाँलाई पनि मन्त्रीको अफर गरिएको थियो। यो सबै एनजिओ आइएनजिओ कब्जामा देश गयो भनेर कतिपय मानिसहरू चाहिँ चिन्ता जाहेर गर्दै आफ्ना भावनाहरू पोखिरहेका छन् के। कसरी हेर्नुभयो यसलाई चाहिँ तपाईँ?
यो कस्तो भने सरकारहरू त एउटा पक्षमा बसे, जनताको नजिक चाहिँ नि आवाज उठाउने, एडभोकेसी गर्ने यी चाहिँ एनजिओ आइएनजिओमा बस्ने मान्छेहरू हो नि त। केही मान्छे दलतिर छन्, केही दलतिर नभएका पनि छन्, दलतिर भएका पनि छन् फेरि होइन।
होइन, मुलुक एनजिओकै कब्जामा गयो अहिले तपाईँले देख्दाखेरि।
अब ती सक्रिय र परिचित भइसकेपछि उनीहरूको एउटा सर्कल भयो नि त। कसले उसलाई मन्त्री बनाइरहेछ, को हो त्यो सिफारिस गर्ने, तपाईँ हेर्नु भने तिनीहरू त्यसलाई मात्र चिन्छन् के चिन्छन् त, अब चिन्ने मध्येबाट गर्ने भयो नि।
अनि त्यो भारतकै दूतावासबाट धेरै हुन थाल्यो भनेर अहिले बालेनलाई निरन्तर धरनाको मेयर हर्क साम्पाङले भनिरहेछन्, विदेशी एजेन्ट दलाल भनिरहेछन् बालेन शाहलाई।
अरू पनि भन, अब हर्कालाई त के थाहा होला र मलाई प्रधानमन्त्री चाहिन्छ भन्दै आएको थियो होइन।
कसरी हेर्नुभयो यो विषय?
अब यस्तो कुरा हुँदै भएर भन्दैमा हुँदैन। अब तर अब तपाईँले जुन किसिमको अपेक्षा जुन गर्दै हुनुहुन्छ त्यो अपेक्षामा पुरा नहुँदाखेरि अब दुनियाँ चार त लाग्दै जान्छ। यदि
होइन, तर बालेन शाहले हेर्नु त सिंहदरबार अदालत 4 दिनसम्म जल्दा पनि बरु ललितपुर महानगरपालिकाको मेयर चिरिबाबु महर्जनले दमकल पठाए, तर उनको अब सेना भन्नाले नगर प्रहरी प्रमुख राजु पाण्डे भन्छन् त्यो सुरक्षा कारण अब तोडफोड हुन सक्थ्यो दमकल अथवा आगजनी हुन सक्थ्यो, त्यो हिसाबले मैले पठाएन भन्ने, त्यो कतिको जिम्मेवार। तर अथवा बालेन शाहले त्यो सिंहदरबार जलिराख्दाखेरि किन टुल्लु टुल्लु हेरेर बस्यो?
होइन अब म यो त अब किन भन्ने कुरा त उहाँहरूलाई सोध्नु पर्यो होइन।
हो, होइन तपाईँले देख्दा तपाईँको विश्लेषण हो।
तर दमकल पठाएको छ कि सबै ठाउँमा दमकल पठाएको छ, कहाँ कहाँ पुग्यो कहाँ पुगेन भन्ने मात्र कुरा, दमकल पठाएको छ छैन होइन त, सबै ठाउँमा दमकल पठाएको छ।
ए बालेनले पठाएको छैन भन्ने हल्ला असत्य हो।
तपाईँले भनेको ठाउँमा कहाँ कहाँ पुग्यो कहाँ कहाँ पुगेन अहिले होइन। जुन स्तरमा आगो लाग्यो नि, यो दमकल त 10,000 दमकल चाहिने आगो लाग्यो के हो, यो चारवटा दमकलको कुरा छैन। पानी तपाईँको यस्तो यस्तो टेम्परेचर पानी, त्यो पानी हाल्दाखेरि पानी त तातोमा भएपछि के हुन्छ, पानी बाफ बन्छ कि होइन, चर्को बाफ बनेपछि अक्सिजन र हाइड्रोजनमा ब्रेक गर्छ कि झन् झन् त्यो अक्सिजन चाहिँ आगो लगाइदिनु सक्छ तपाईँ।
ए झन् ठुलो ज्वाला बन्यो।
त्यो लेभल यो त कार्बन डाइअक्साइडले बन्द गर्नुपर्ने हुन्छ, हेलिकप्टरबाट कार्बन डाइअक्साइड फाल्नु पर्छ, पानीले हुँदैन।
ए
पानी भनेको डढेलो सडेलो 100 डिग्री होइन र 110 डिग्रीमा टेम्परेचर डाउन गर्ने, यो त यो अहिलेको त कस्तो भने बम परेको जस्तो छ कि, लाखौँ त नहोला, केही पनि 500-600 डिग्री त छ।
लाखौँ डिग्री सेल्सियसमा त होइन।
जसरी बलेको, जसरी त्यो पग्लेको छ नि चिजहरू,
ओहो,
फुटेको होइन पग्लेकै छ कि त्यो।
अनि फलामहरू पनि पुरै चरम चरम पहिरे।
तपाईँ बाङ्गिने एउटा कुरा हो, तपाईँ टेम्परेचर किन यत्रो आइगयो भन्ने कुराको क्वेसन छ, विज्ञहरूले पनि भन्दैछन्।
हो हो,
अब यो टेम्परेचरमा तपाईँको पानी दमकलको पानीले निभाउन सक्दैन, तर त्यो भएर पठाए कि पठाएन भनेपछि त म सम्बन्धित भएन, भएर पनि काम छैन।
कतिपयले त घातक ग्यासहरू पनि प्रयोग गरेर त्यो आगो लगाइयो, धातुहरू प्रयोग गरेर।
त्यो भएर छानबिन भयो, एकदम हाई क्वालिटीका एक्सपर्टहरू चाहे त्यो के न्यायाधीश र के के को एउटा बनाएको छ कमिटी, त्यसबाट त्यसले अर्को विज्ञ कमिटी बनायो भने त होला, त त्यसले केही देखाउँछ।
पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको त्यो केही
उहाँले धेरै प्रतिवेदन सहकारी पनि उहाँले गरायो कि सहकारी प्रतिवेदन केही भएको छ? सहकारी प्रतिवेदन उहाँले हो। अर्को पनि अहिले पहिले अगाडि एउटा उहाँको प्रतिवेदन, उहाँ चाहिँ प्रतिवेदन बनाउने न्यायाधीश हो कि गौरी हो, प्रतिवेदन न्यायाधीश वही हो नेपालको।
ए प्रतिवेदन बनाउने न्यायाधीश। ए खास
केही एउटा प्रतिवेदन उहाँको लागु भएको छैन भने अब एउटा के भने भण्डाफोर त हुन्छ, डराउने पनि होइन, लेख्ने पनि अनुभव पनि छ नि।
हो हो
यो के गर्नु त प्रतिवेदन? 3 महिना 4 महिना सरकार ठुइटी फेरिन्छ, अनि चुनाव हुन्छ, अर्को सरकारले त्यही प्रतिवेदन भनिदिन्छ, हेरेको हेरे तपाईँको के पऱ्यो भ्या ड्याउ कारवाही गर्ने हो नि त अरू देशमा जस्तो।
हो,
कहाँको प्रतिवेदन? तपाईँ डायरी लिने ड्याम ड्याम गर्ने
तर के न के आधार त हुनु पर्ला नि त कारवाही गर्न
न के न एउटा छ नि, नदिने बराजुले आइतबार बार्छ भन्छ नि, आइतबार आज अब हरेक दिन गएपछि आज आइतबार हो, आज मिल्दैन बाबु, भोलि आउँछ, आज सोमबार अलि मिल्दैन, ए आज मङ्गलबार, मङ्गलबार मिल्दैन,
भने जस्तै होइन, के बहाना खोज्नु के गर्ने, मान्छे गर्ने नै मनसाय छैन भने त्यो
होइन सक्दैन कि। म तपाईँले अहिले पनि मैले त भनेन अघि के भने सक्दैन भनेको।
हो। अब रवि लामिछाने विषयको कुराकानी गरौँ। उहाँको जस्तो पोखरामा भएको जिल्ला अदालत र उच्च अदालतको मुद्दाहरू डढ्यो, फाइल डढ्यो भन्ने कुरा आयो। सञ्चार माध्यममा चाहिँ कसरी आयो भने रवि लामिछानेकै मान्छेले, रवि लामिछाने रासोपाले नै प्रायोजित रूपमा अथवा रवि लामिछाने निर्देशनमा त्यो डढायो कि भन्ने कुरा नि गर्यो। त्यो नियति, त्यो आशयका साथ पनि समाचार आयो। कसरी हेर्नुभयो यो? अब डढाउ आगजनी त सबै ठाउँ भएको छ, अनि मुद्दाको फाइल रवि लामिछाने मुद्दा भएको फाट नम्बर 3 मा त्यो मुद्दाको फाइल, सहकारीको फाइल, मुद्दा सहकारीको मुद्दाको फाइल डढाइयो भन्ने कुराहरू, यसलाई कसरी हेर्नुभयो?
अनि त्यसले के गर्छ र, त्यो फाइल भए पनि सबै कुरा त डिजिटाइज छ नि,
ए डिजिटलाइज त रेकर्ड भइहाल्छ।
आइहाल्छ कि त्यो धेरै फाइल डढाएर मुद्दा सकिने भने होइन, ढिला हुन्छ, झन् भित्र अलि लामो दिन ढिला बस्नुपर्ने भयो कि,
हो, ए झन् गाह्रो हुन्छ उहाँलाई होइन
अनि गाह्रो ढिला हुन्छ नि।
फाइलहरू।
अब अदालत सुचारू छैन होइन, हामी त के भने चाँडोभन्दा चाँडो फैसला होस् भन्ने हो नि त होइन।
हो
फैसला भए देखा जाएका पुनरावेदन होला जे होला।
अब छुट्ला नि त रवि लामिछाने तपाईँको विचारमा?
के म के भन्नु, राजनीति यस्तो तलमाथि छ कि यहाँ कसले राजनीति खेलिरहेको छ, म त कहिले
होइन, पहिला तपाईँले छुट्छन् रवि लामिछाने छिट्टै भनिराख्नु भएको थियो, अहिले के स्थिति बदलियो?
होइन। छुट्ने के भने प्रधानमन्त्री यो सरकारले अन्याय भयो, वकिलहरूले अन्याय भयो, म सहकारी सञ्चालक नै होइन होइन।
हो हो हो
अब दलका पनि प्रचण्ड जतिले अरूले पनि भयो भनिरहेको बेलामा एकोहोरो गरेको त हो नि।
हो हो
त्यसले गर्दाखेरि छुट्ने सम्भावना भनौँ, छुट्ने त के छुट्ने, त्यो पूर्वपक्ष होइन कि थुनामा होइन कि बाहिर बसेर मुद्दा लड्ने गऱ्यो भने, तर सर्वोच्चसम्म गएको केस छ होइन, सर्वोच्चमा पनि पुनरावलोकन हुन्छ कि
हो अवस्था छुट्टी भनेर समय पाउने होइन कि बाहिरै बसेर थुनामुक्त भएर मुद्दा लड्न पाउने अवस्था,
ए मुद्दा त परिसक्यो नि, कहाँबाट मुद्दा कसरी खारिज हुन्छ र होइन। भोलि मिना गर्ने के
त्यो अवस्था चाहिँ आउनु। तपाईँले त अध्यादेशको कुरा नि गर्नुभएको छ भन्नाले लेनदेनका विषयमा सरकारले अध्यादेश ल्यायो भने त्यो हुनसक्छ।
आउन सक्छ। अब अध्यादेश होइन, अध्यादेशको पनि त लक्षण त अहिले देखिनँ कि हिजोको जुन सम्बोधनपछि पुरै चाहिँ नि
निराश
झोक्रिसकेको चाहिँ महसुस भयो। त्यो क्रान्तिबाट आएको सरकारको रापै देखिन्छ क्या अनुहारमा, क्रान्तिबाट आएको मान्छे अनुहार त्यो हताश, सबै मन्त्रीको अनुहार पनि त्यस्तै छ,
तथा अहिले नै हताश भइसकेको छ सुशीला कार्कीको अनुहार हेर्दाखेरि हेर्नु त।
अरू सबै पनि त्यस्तै छ। त्यो कुनै त्यो एउटा अलिकति क्लियर छ उसलाई राजनीति लामो कुरा गर्नु छैन। महावीर आफ्नो सुरुमा बसेको छ,
तर उहाँ फेरि मन्त्रालयमै के ओछ्यान लाएर बस्नु भएको छ,
त्यो त ठिक हो, 24 घन्टा काम गर्ने नि, त्यो भात खाने सुत्ने, 3 घन्टा सुत्यो हुन्छ, भात खाने पकाउने, आधा एक घन्टा आधा घन्टा पकाउने, आधा घन्टा खाने, भाँडा माझ्ने होइन।
जे गर्न मन छ
त्यसपछि 23 घन्टा, अब 3 घन्टा सुत्ने, 20 घन्टा। अब अरू मन्त्री जस्तो होइन, उहाँको कम्प्युटरै चल्छ, कलमै चल्छ।
होइन, मन्त्री जस्तो मान्छे स्यान्डो र कट्टु लाएर भेटी बसिरहेको हुनसक्छ।
घरमा त को ल्याएर बस्छ? तपाईँ इन्टरभ्यू लिँदा हो, तपाईँ त्यही बेलामा घर घर जानुहुन्छ, सानो कट्टु देखिरहेको छ। अब मैले ल्याएको, म पनि अरू बेलामा त्यस्तै ल्याएर बस्छु। अब भित्र
होइन, मन्त्रीज्यू भेट्नुभन्दा त अन the spot कोठामा भेट्दाखेरि त्यो सक्छ उहाँलाई।
ए अब तपाईँ अमेरिका जानु सबै त्यसरी बस्छन्, अब तपाईँ पार्कमा बस्छन्, कहाँ बसेर मजाले काम गरेर।
तपाईँले देख्दा योग्य मन्त्री भने त्यसो भए महावीर पुन मात्रै हो?
महावीरमा चाहिँ काम गर्ने भन्दा आफै काम गर्ने हो कि अरू चाहिँ नि आदेश गर्ने, निर्णय निर्देशन दिने, ऊ चाहिँ यसो गरेर बस्ने मन्त्री हो।
आशा गर्नुभयो भने त्यो महावीर पुनबाट।
अनि उसले आफ्नो ठाउँमा उसले गर्न सक्दैन भने नेपालमा कसैले गर्न सक्दैन, त्यति क्लियर छ।
ए त्यति चाहिँ हो।
यदि महावीरले गर्न सक्दैन भने आफ्नो मन्त्रालय, उहाँले ठिकै मन्त्रालय पाउनु भएको छ होइन, शिक्षक पनि हो, शिक्षकमा म्याग्सेसे पाएको, एसियाको नोबेल पुरस्कार भन्छ कि म्याग्सेसेलाई, कम्युनिटी एजुकेसनै पाएको उहाँले, सामाजिक शिक्षा पाएको, शिक्षकै हो पहिला पनि होइन।
ए हो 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 ए हो, सामुदायिक शिक्षामै हो हो हो। विज्ञान प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राम्रो
अब विज्ञान, अब उहाँ के शिक्षा त शिक्षा, इनोभेसन गर्ने, अभिनव गर्ने, रिसर्च गर्ने, अनुसन्धान गर्ने र कुनै कुरा पनि अहिले आम्दानी हुने खालको प्रविधि प्रयोग गर्ने भन्ने उहाँको दृष्टिकोणको आविष्कार केन्द्र।
होइन। उहाँलाई जस्तो भर्खरै अब शपथ खाएर बाहिरिँदै गर्दाखेरि केही भन्नाले सञ्चार गर्ने सोधे शिक्षा कहिले निःशुल्क हुन्छ मन्त्रीज्यू भन्दाखेरि ए भाइ यस्तो कुरा अहिले किन, अब कहाँ भगवान् शिव हो र म अहिलेको अहिले भन्नाले पुरा गर्ने भगवान् हो र म भन्ने कुरा गर्नुभयो। अलिकति उहाँको बोल्ने शैली, ठट्टा गर्ने शैलीलाई कसरी हेर्नु?
अनि उहाँको प्राकृतिक नै त्यही हो।
ए स्वभाव मौलिकता नै त्यही होइन?
तपाईँ नचिन्दा त मौलिक त भन्नु, अब त्यो जे मान्छे हो त्यही हो क्या। तपाईँले अर्को अर्को कुरा गरेर कहाँ मान्छे अर्को हुन्छ?
होइन, मन्त्रालयमा एकजना नर्मल्ली बसिराख्नु भएको छ, मन्त्रीज्यू तपाईँ आज पनि बस्नुभयो अनि जनताले चर्चा गरेको छ होइन, भएको भएको जाउ जाउ भाइ जाउ जाउ भनेर भनिराख्नु भएको छ। कता साधारण कुरा नगर मसँग भन्दै हुनुहुन्थ्यो।
तपाईँ हो महावीर आडम्बर होइन, म त महावीरलाई चिन्छु, हेर्नुहोस् धेरैदेखि नै गइरहेको छ, म पनि उहाँसित भेटेको छु। पहिलो पहिलो दिन त म पनि अचम्म खान्थेँ होइन, यो तालले त सरकारसित त यसले काम लिन सक्दैन, डिप्लोमेसी पनि छैन, कसै झुक्ने पनि छैन, झुकाउने पनि छैन होइन।
हो हो हो
उहिले काम गरेछ गरेछ, न खानाको ठेगान छ न बस्न छ, आज जिन्दगी छ होइन।
सधैँ साधारण फेरि होइन मान्छे।
टाउकोमा किताब बोकी बोकी 2 वर्ष बेच्दै हो, 8, 10, 12, 14 करोड कमाइसके होइन।
हो हो
त्यो पनि डिस्ट्रिब्युटरलाई दिन्न, फलानालाई दिन्न, सबै आफै डिस्ट्रिब्युटरले अब 60% 70% खाइदिन्छ, 10-20% मात्रै पाउने भए त्यो किताब किन फगमा लेखिरहने, मै बेच्छु भनेर फुल 100% जहाँ गए पनि बस्नुहोस् हुन्छ।
हो हो
महादेव के अरे महावीर दाई भनेको छ, भात पनि खुवाइरहेको छ होइन, सुत्ने ठाउँ पनि दिएछ, पैसा खर्च्नु पर्छ।
हो
तपाईँ त्यो गरेर देखाएको हो कि अरू सब नाटक कुरा होइन नि।
मान्छे ओरिजिनल मान्छे होइन।
अब उहाँ सुट पनि छैन, जुत्ता पनि त दौरा सुरुवालले सबैले जबरजस्ती गरेर के एउटा किनेर लगायो, त्यो कोट पनि उहाँको होइन नि।
होइन, अस्ति त अब दौरा सुरुवाल लगाए शपथको बेला। ए कोटै होइन है,
कोट अमेरिकामा गएर एउटाले कोट दिएको, एउटा सांसदलाई भेट्नुपर्ने।
मान्छे एउटा मान्छे किन यति धेरै साधारण, जस्तो त्यत्रो अब पढेको पनि मान्छे हो, अमेरिकामै जागिर भएको पनि मान्छे हिजो, तर अमेरिका छोडेर आउनुभयो देशमा केही गर्नु भने यस्तो यति धेरै साधारण हुन किन सक्छ मान्छे चाहिँ तपाईँले?
यो होइन सक्छ होइन, यो सबैको जे जस्तो तपाईँको कर्म छ, तपाईँ जे हो त्यही हो के। म त यही भएर मैले के भन्छु, हरेक मान्छे अलग्गै चिज हो, कोही साधारण छ कोही असाधारण। उहाँ असाधारण रूपले साधारण हो
ए ज्ञानको हिसाबले असाधारण, जीवनशैलीको हिसाबले साधारण।
होइन, साधारण तपाईँहरूलाई लाग्छ त्यो चाहिँ आफैमा असाधारण हो। फेरि
ए
असाधारण साधारण भन्छ कि त्यस्तो साधारण हुन सकिन्न तपाईँ चाहेर पनि। कुनै मान्छे असाधारण भन्छ नि, एक्स्ट्रा अर्डिनरी अर्डिनरी,
हो हो, असाधारण साधारण
बस त्यो 2.75 करोड छ भन्छ होइन,
भन्नाले त्यति जति साधारण हुन जो कोही सक्दैन, त्यही भएर असाधारण साधारण
कहाँ कसरी सक्छ? मैले असाधारण साधारण 2.75 करोड नेपाली छ भने एकजना मात्रै त्यो हो त्यस्तो।
हो, त्यो त्यही महावीर भनौँ। अब
अब रहेको कुरा के त्यो, त्यसको के प्रभाव महत्त्व छ, खासै त्यो महत्त्व छैन। फेरि उहाँलाई चाहिँ नि महत्त्व, उहाँलाई जुन आफ्नो लक्ष्यमा दृढ भएर दुनियाँ जहाँ ब्रह्माण्ड पल्टे पल्टोस् आफ्नो दुनियाँमा लक्ष्यमा लाग्ने भने त्यही साधारण असाधारण साधारणले उहाँलाई लगेको छ। अरूले सक्दैन उहाँलाई रुल गर्न। सेल्फ रुल्ड, सेल्फ अब तपाईँ त्यो टिममा बस्छ बस्छ बस्दैन बस्दैन होइन, त्यो त्यस्तो कुरा हो कि।
सेल्फ आफ्नै स्वशासन स्व अनुशासन
अब यो शर्त पनि छैन, लक्ष्य क्लियर।
बन्नै पर्छ भन्ने पनि छैन, कम्पलसरी कसैलाई पनि छैन।
अब मन्त्री ठिक हो कि होइन, राजनीतिक रूपमा ठिक होइन, तर त्यहाँ गएर जुन अरू काम गर्नु छ नि, शिक्षा प्रणाली के प्रणाली, यदि राजनीतिक सपोर्ट उहाँलाई छ भने त्यो फेरि कायापलट हुने सम्भावना छ। यो मात्र होइन, आउने सरकारले पनि राख्नुपर्छ, आउने सरकारले पनि राख्नुपर्छ।
उहाँ जस्तो व्यक्तिले
अहिले मैले पहिला पनि राखेको भए हुन्थ्यो कि, सबैलाई लुट्यो। हाम प्रसादहरू थिए, हाम बहादुर हाम प्रसाद, हाम बहादुर हाम प्रसाद, हाम कुमारी लगेर राखेको त्यसले दिन्छ त्यसरी खोजी खोजी।
हो
काम गरिरहेको मान्छे चाहिँ कुन महिना 3 महिना त ठेकेन नि।
होइन, उहाँ जस्तो कृतिपुर हुन त काठमाडौँ पऱ्यो, उहाँले भन्नुभएको छ म राजधानी काठमाडौँ आउन पनि कृतिपुर 3-4 महिनामा मात्रै आउने, काम भनेपछि त्यहीँ मात्रै खटिने। अब मन्त्रालय पनि उहाँ त्यही जोतिने भयो होइन, 6 महिनासम्म त्यही हुनुहुन्छ।
अब उहाँ भात पकाउने
अब फेरि उहाँको अब श्रीमती छोराछोरी पनि कोही पनि आएन शपथ ग्रहणमा, जस्तो जगदीश सरले त बुवा टुप्लो आइपुगेको
होइन, कहीँ पनि आउनुहुन्न, त्यहाँ मात्र होइन, वीरगन्जमा पनि, त्यहाँ पनि, त्यहाँ पनि। आफ्नै दुनियाँ छ त के गर्नुहुन्छ तपाईँ?
थियो,
सबै सम्पत्ति चाहिँ गएर आविष्कार केन्द्रलाई दान दिइसकेको केही छैन छैन त होइन। आफ्नो गरेर खानालाई अरूलाई गरेर खानलाई चिज छ त्यहाँ
कोठामै राखेर रहेछन् श्रीमतीहरू फेरि अहिले।
होइन, नभएको होइन, सब दान दिएपछि त तपाईँ सबै जोगी भएपछि गर्ने नभएको होइन। फेरि
अब रवि केपीसँग कुराकानी गर्दा चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अहिले वनस्थली स्थित घन्टी घरमा छ, त्यहाँ चाहिँ घरपेटीले अब 3 महिनाभित्र खाली गराउनु, भाडा पनि तिरेको छैन भन्ने कुरा गर्नुभयो भन्ने कुराहरू समाचारमा आएछन्। अब यता फेरि सुमनाले छाडेपछि अर्को एकजना राष्ट्रसभाको संस्थापक केन्द्रीय सदस्य प्रभात अधिकारीले पनि पार्टी छोड्नुभयो भन्ने कुरा आयो। के दशा आइलाग्यो यो दसैँको बेलामा राष्ट्रसभालाई, के भन्नुहुन्छ त?
दशा होइन, यो त राजनीति, अब राजनीतिक के भन्छ गन्डागोल भइरहेछ नि त। त्यो राजनीतिक गन्डागोलमा कहाँ तपाईँ भूकम्प आयो भने राजसभाको घर बाँकी राख्ने होइन, प्रचण्ड घर छोडिदिने हुन्छ र भूकम्प आएपछि।
होइन भन्नाले राष्ट्रसभाबाट आश नभएका स्वार्थी मान्छेहरू चाहिँ बिस्तारै निक्लिन थाल्यो
त्यसो अहिले राजनीतिबाट बहुत कम आश छ, त्यसमा त गैर राजनीतिक सरकार बन्यो। तपाईँ यो सरकार गैर राजनीतिक काम गर्न गैर राजनीतिक सरकार
होइन। राष्ट्रसभा एकदमै ऋणमै डुब्या हो त, हेर्नु त भाडा पनि 7-8 महिनादेखि तिरेको छैन भन्ने कुरा आयो।
होइन। अरूको पनि थियो, अरूको पनि त्यस्तो भाडा नतिरेको
पार्टी कार्यालय नै खाली गर्नु भन्ने निर्देशन आयो, सुरक्षा चुनौती छ के के, भाडा पनि तिरेको छैन,
होइन, पैसा त्यो एउटा त्यो पनि तपाईँले ठिक भन्नु। अहिलेको बेलामा पार्टीहरू कसैले भाडा पनि दिन्न कि,
आगो लाग्दै हुनसक्छ।
नेतालाई पनि भाडा पनि दिन्न। अहिले तपाईँ नेताहरू घर छैन नि, अनि एक रात एउटा पनि सुत्छ, अर्को रात स्वदेश बस्यो भने त्यसलाई डराएर, घरबेटी डराएर गइदिनुहोस् गइदिनुहोस् भनेर राति राति आउँछ अरे सुत्न,
ए हो, ए हो र। अनि ए नेता अहिले घर भाडामा पाउनु पनि गाह्रो भयो।
गइदिनुहोस् गइदिनुहोस् भन्छ, भएको घर पनि गयो भने त गयो
तपाईँले देख्दा राष्ट्रसभाको भविष्य कस्तो छ? रवि लामिछानेको भविष्य राष्ट्रसभाको?
होइन। अहिले के भन्नु, अहिले तपाईँको यो राजनीतिमा रातारात के हुन्छ भन्न सकिन्न। कसैको त्यो स्थिर भविष्य कसैको पनि छैन, परिस्थिति अनुसारको त्यो कसरी ट्याकल गर्न सक्छ। र राजनीतिक दलहरू बिना त नेपालको डेमोक्रेसी जाँदैन नि। केही फुट्ला बल्ला गर्ला, यही व्यक्ति यही हो क्या घुमिफिरी। तपाईँ हेर्नु, कसैको केही भविष्य भन्ने कुरा हुँदैन कि यो बाढी आएर होइन पहिरो आएर गएपछि त्यो त्यसरी जान्छन्। गएकोमा मलाई सामान्य लाग्छ यो होला, पैसा तिर्न नसकेको होला, पहिला चाहिँ 6 महिना 1 वर्षसम्म नतिरेको हुन्थ्यो, अहिले गन्डागोल भयो, आजै चाहियो नभए छोडिदियो भन्ने दबाब त घरबेटीलाई पनि पऱ्यो होला, पऱ्यो होला।
तपाईँ यही भन्नुहोस् न, एमालेको
हो
जो च्यासलको घर हो त्यो तुलसीलाल अमात्य प्रतिष्ठान हो नि होइन?
हो हो हो
त्यो नेपाल सरकारको 11 करोड रुपियाँ पैसा ल्याएर बनाएको, सरकारको प्रतिष्ठान बनाएको, त्यो पार्टीको कार्यालय बनाएको।
ए हो हो, सरकारको पैसाबाट हो।
अहिले चाहिँ पार्टी कार्यालय बनाएर बस्यो कि यिनीहरूले त्यसलाई, त्यो सरकारको पैसामा पार्टी कार्यालय बनाउनुहुन्छ?
ए भन्नाले पार्टी कार्यालय सञ्चालन गर्न दिनु हुँदैन सरकारले, सत्ताको आडमा गरे यिनीहरूले।
हुँदैन थियो, हुँदैन थियो। जे पनि गरे अब प्रतिष्ठानमा कसरी त भाडा पनि त्यत्रो छ, भाडा पनि नाम मात्र राखेर त्यो कागज बनाएको छ, सब पैसा छैन हाम्रो होइन।
ए
अब त्यही पनि पड्काइदियो, खतम गरिदियो। भाडा खोज्दैछन् यिनीहरूले, घर खोज्दैछन् के पार्टी कार्यालय राख्नलाई।
ए हो
अब मिनबहादुरले बनाइन्छु त्यहाँ के भन्दा चाहिँ एक वर्षमा बनाइन्छु, मिनबहादुर आफ्नै बिहाल भयो, किन त्यही बनाइन्छु भनेर बिहाल भएको त हो नि, केही कारण छैन।
हो, त्यही हो, अरू त केही थिएन।
जग्गा पनि दिने, अदालतले पनि ठिक गरेछ मिनबहादुरले भनिदियो नि त, रिट लिएर त गएको थियो नि।
हो त।
ए भाइ तपाईँहरूले, मैले सबैलाई भन्छु अहिले अर्कालाई दोष दिने दिन होइन, छातीमा हात राख्नुहोस्, मेरो केही गल्ती त भएन, यो दुनियाँ तपाईँलाई केही नोक्सान नभएको होला, देशलाई अरूलाई जुन समस्या परेको छ नि तपाईँले के सोच्नु भने मेरो गल्ती त भएन, कहिले म पनि सोध्छु मेरो गल्ती त भएन भनेर के, मेरो गल्तीले। त्यस कारण म कति नेताले होइन हरेक जनताले
मान्छे सबै नेताहरूले छातीमा हात समाएर मैले गल्ती कति गरे हो कि होइन भनेर आफैले छाम्ने सोच्ने अवस्था आयो।
सोच्नुहोस्। त्यसले तपाईँलाई के भन्छ, अब उपरान्त त्यति तपाईँले सोच्ने दिनमा तपाईँ अब उपरान्त तपाईँ देश र जनताप्रति जिम्मेवार भएर अगाडि बढ्नुहुनेछ। र तपाईँलाई लाग्छ कि तपाईँले जुन काम गर्दै हुनुहुन्छ नि त्यो काम गरेको कारणले तपाईँले धेरै नोक्सान बनाइरहेको हुनसक्छ, त्यो काम तपाईँले नगर्दाखेरि काम नबिग्रिन सक्छ भन्ने बुझ्नुपर्ने हुन्छ। मैले भनिरहेको थिएँ 3-4 वर्षदेखि तपाईँ देशको मूल समस्या यी ठुला दलका 3-4वटा ठुला दलका शिष्ट नेता हुन्, समस्या यही हो कि अब तपाईँ समाधान 10 कुरोमा हेर्दै जानुभयो, एक ठाउँमा हराइदिनु भयो, अर्कोलाई राजीनामा गरेर उपचुनावमा ल्याइदिनु भयो, एउटालाई हराइदिनु भयो, माथिल्लो राष्ट्रिय सभामा ल्याइदिनु भयो, कति हेप्नु भएको छ जनतालाई।
त्यसै परिणाम आज हो।
अब एउटाले काम गरिरहेछ सुरु सुरु अँध्यारो 18-18 घन्टा, त्यसलाई घोक्रे ठाक निकालिदिनु भयो,
रिस उठ्दैन त जनतालाई।
ऋण उठ्दैन। एउटाले के सहकारीको हाकिमै होइन, त्यसलाई ल्याएर दुनियाँ मुद्दा आयोगै गएर संसदीय समिति बनाएर उपपक्षमा थुनामा पठाइदिनु भयो। अदालतले पठायो भन्नु मिल्यो भनेर मिल्छ? अदालतले पठायो भने त गलत हो भने त अदालतको न्यायाधीशलाई महाभियोग पनि लाग्छ नि होइन? अनि तपाईँ हात राख्नु न, न्यायाधीशले छातीमा हात राखेर सोच्नु परेन, अब नेताले सोच्नु परेन, पत्रकारले सोच्नु परेन, डाक्टरले हेर्नुहोस् त अब केही भएको छैन, समात्यो कि हस्पिटलमा लगेर उसलाई हस्पिटलाइज गरिदिन्छ बा।
त्यसो भए अदालतमा आगो चाहिँ,
त्यो एउटा रवि मात्रै नेपालमा हस्पिटलाइज नभएको भिआइपीमा आजसम्म सबै नेता हस्पिटलाइज भएको छ।
अदालतमा त्यसो भए त्यसै आगो लागेको छैन,
त्यो नभन्नुहोस्, कर्म भन्छ होइन, हामीले कहिले पनि त्यो त्यसै लाग्यो पनि भन्नु, कारण चाहिँ हुनुपर्छ। यो कुनै अकारण भएको छैन, कारण नभइकन कुनै घटना हुँदैन। कारण पत्ता लगाउनुहोस्, तपाईँले छातीमा हात राखेर कारण पत्ता लगाउनुहोस्। अब अगाडि के गर्ने भने त्यहीबाट समाधान निस्किन्छ। पूर्ण रूपमा सबै निकाय, आर्मी बाहेक सबैमा राजनीतिकरण छ के,
त्यही भएर क्षयीकरण हुन थाल्यो, धराशायी बन्यो।
सबै कोही पनि बाँकी नहुने गरी धक्का
त्यही भएर त कमजोर बन्यो। सुरक्षा संयन्त्र 24-27 घन्टा त्यही फेल खायो सारा नेपाल आर्मी भाइ।
हो। अब त्यसै कारणले तपाईँहरूको के हो भने जहाँ पनि आँखी भयो के, यो गलत काम गरेर बाटो हो, त्यो गरेको ठिक छ भने पनि होइन, गर्न हुँदैन थियो भन्ने पनि ठिक छ, तर कसैले हुँदैन थियो यो नैतिक पाठ पढाएर हुन्छ र घटना त हुन्छ नि, घटिसक्यो नि।
हो घटिसक्यो नि।
त्यसको मेरो भनाइ के भने यो विद्रोही भन्ला के भन्ला होइन, जे भए पनि मैले भन्नु र नभन्नुले यो चिजमा खासै तात्विक घटना हुन्छ, भइरहन्छ। तपाईँ यस्तो घटना दोहोरिन नदिनको लागि न्याय कानुन अदालत पुलिसको भर परेर मात्र नभए तपाईँ चरित्रमा कति परिवर्तन गर्नुहुन्छ व्यवहारमा। तपाईँ नभए देश चल्दैन भनेर भन्न नभन्नु। तपाईँलाई लाग्छ कि अब यो देशमा मैले सही ढङ्गले गरेँ भने कुनै बहाना निस्केर सेफ एक्जिट गर्नु, हट्नुहोस् राजनीति राजीनामा गरेर। म न्यायाधीशहरूलाई पनि भन्छु, तपाईँ पार्टीको झन्डा बोक्दा बोक्दै न्यायाधीश हुनुभएको छ, प्लिज हटिदिनुहोस्। म तिनीहरूलाई पनि भन्छु, संवैधानिक निकाय
अब पनि त्यो सुदृढीकरण आएन भने देश
राजनीतिलाई पनि भन्छु म सबैलाई के भन्छु भने तपाईँ सरकार राज्यको पदमा बस्नु भएको छ र तपाईँ राजनीतिक एफिलिएसनको बाटोमा हुनुहुन्छ, अहिले तपाईँको धर्म छातीमा हात राखेर तपाईँ हटिदिने हो, तपाईँलाई हटाउनु नपर्यो, हटाउन समस्या हुन्छ, गाह्रो पनि छ। अहिले हेर्नु न, यो सरकारले सबभन्दा पहिला त राजनीतिकरणबाट मान्छेहरूलाई त्यो बोलाएर तपाईँ हटिदिनुहोस् भन्नुपर्ने हो नि।
केही हुन्न चुनावमा जाउँ भन्ने बाहेक केही पनि भएन। मान्छेलाई कहाँ चित्त बुझाएको, मान्छेलाई केसँग भनिरहेछ होइन? यो चाहिँ यो
के गर्नु पर्यो अब? जहाँ जहाँ अन्त्यमा के गर्नु पर्यो यो सरकार
के गर्ने हुन्छ? अब तपाईँ काम गर्न सक्नु भएन भने अर्को सरकार बन्छ, मलाई त के गर्ने रहेछ? मान्छेले आफ्नो क्षमतामा
भन्नाले यो सरकारलाई सुझाव दिइरहन आवश्यक पनि छैन। अब यो सरकारको ल्याकत देखियो होइन।
अब यो होइन अब त्यो हिजो वक्तव्य भएपछि पुग्यो। अब भरे धेरै धेरै बेकार दिमाग नखेरौँ। काम तपाईँले प्रशासनिक काम हुन्छ, राम्रै हुन्छ, किनभने यिनीहरूलाई स्वार्थ छैन, राजनीतिक स्वार्थ छैन, प्रशासनिक काम राम्रै गर्छन्, जो जो किसिमको घोषणा गरेका छन् त्यो पनि होस्। अब जनताले अलिकति सुख त केही पाउला, तर जनताले त्यति सुखले जनताले चित्त बुझाउनेवाला छैन, तिनीहरूले बुझेका छन्, राजनीति प्राणी होइनन् तिनीहरू। त्यस कारण म चाहिँ धेरै अपेक्षा गर्छु राजनीति गर्न, राजनीतिक चरित्र, राजनीतिक रापदापको सोच प्रणालीको जबसम्म मान्छेहरू तपाईँको जरुरी छैन राजनीतिक दलमा लागेको, स्वतन्त्र एकल मान्छे पनि हुन्छ क्या त्यस्तो। त्यसको बेला थियो क्या अहिले। ए कहाँ विज्ञ खोजेछ कोही ल प्रतिष्ठित लब्ध प्रतिष्ठित राखे भन्दै भन्दै हिजो के हो लब्ध प्रतिष्ठित भने होइन भनेको कोही मान्छे आउनै मानेनन् लब्ध प्रतिष्ठितले, कसैले पनि निवेदन थापे चाहिँ लबिङ गरी गरी छिरे।
ए लबिङ छिर्यो यो मन्त्रालयमा को कोले तपाईँले भन्नु होइन, कसले चाहिँ लबिङ नगरिकन छिरे?
अन्त भन्दैन म त्यस्तो छ सबैलाई मलाई होइन कोही छैन, एउटाले पाएन भनेर कत्रो रणाको मचाइरहेको थियो पुरै, नियुक्तिको नामबाट आएको नियुक्ति पाएन नि त एउटाले होइन, त्यो के गरेर हो त्यो? अर्को एउटा के अरे मिठाएर बसिरहेको थियो अर्को एकजना महिला, त्यसको पनि बिहाल भयो। फुटी एकदम छैन। हेर्नुहोस् यो देशलाई राजनीति परिवर्तनदेखि के भयो होइन, तपाईँ जहिले पनि इन्जोय गरेर बस्नुभयो लाइफमा।
रहर गर्ने मात्रै धेरै भयो होइन।
अब तपाईँ चर्चित भयो भन्दैमा मन्त्री खाने राजनीति यस्तो सङ्कट हो, यो त आज नेपालको इतिहासमा सबभन्दा जटिल राजनीति परिस्थिति हो कि यो मान्छेले बुझाएको छैन अहिले, इतिहासमै सबभन्दा जटिल हो। सबै हेभीवेटलाई जनताले लात्ताले हानेर नालीमा फालिसके, त्यस्तो भएको त अहिले 70 सालमा पनि भएको थिएन।
मन्त्रीको लागि तपाईँलाई नै यसो त्यो कुनै लबिङ भन्नाले तपाईँमा पनि भएको
होइन थियो ए बाबा के मलाई त्यो नजाने गाउँको बाटो नसोध्नु, म यो उखान मान्ने मान्छे हो।
अफर आएको थियो?
अब अफर सफर छोडिदिनुहोस् होइन, त्यो के को लागि जाने भन्ने पनि प्रश्न हुनु पऱ्यो। म त भन्दैछु के को लागि जानुहुन्छ त त्यहाँ? चुनाव गराउन, चुनाव गराउनु एउटा प्रधानमन्त्री मात्रै भए भइहाल्छ,
ए प्रधानमन्त्री मात्रै भयो नि हुन्छ।
भइहाल्छ। किन चाहिँ चुनाव गराउनु त निर्वाचन आयोगले गरेर त्यो हाम्रो मन्त्रीले गएर चुनाव गराउने हो र? मध्यावधि हो र यो? मध्यावधि पनि होइन। कति वर्षलाई चुनाव गराउनु छ अब? कानुनी संहितामा त परिहाल्छ यो संविधान रहन्जेल। के हो कुन कुन संविधान कुन कुन धारा कति वर्षलाई चुनाव गरेन? अस्तिको चुनाव भङ्ग गर्नु हो त्यो मानिदियो अरे, मान्दै मध्यावधि हो। अब 2-2.5 वर्षको लागि कति वर्ष लाग्यो?
अब त्यो त 2 वर्षमा नि नहुन
4 वर्ष हुन्छ, त्यो त 4-5 वर्ष हुन्छ होइन, मध्यावधि भए पनि 5 वर्ष हुन्छ, फेरि मध्यावधि हुन्छ।
हो।
यो त जहिले पनि हुने भने सडकमा ढाङ ढाङ ढुङ गऱ्यो, अब अर्को सरकार अर्को आउँछ,
5 वर्षमा हुने चुनावमा अब बिचमा भयो भने त्यसलाई मध्य अवधि भन्ने न
मध्यावधि भन्छ जुन बेलामा भए पनि, तर 5 वर्षलाई हुन्छ, 5 वर्षलाई हुन्छ।
हो, 5 वर्ष। हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद।
हस्, धन्यवाद।